समयमा आफ्नो जीवन साक्षी दिनका लागि भाइहरूले हाम्रो लागि यसरी यो समय दिनुभएको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। अब यस प्रकारले अब यो साक्षी सुरु गर्नुभन्दा अगाडि म सुरुमै सानो प्रार्थना गरिहाल्छु, त्यसको बादमा म गवाही सुरु गर्छु र त प्रार्थना गर्छु है। हाम्रा प्रेमी विश्वासयोग्य जीवित परमेश्वर पिता, आकाश अनि पृथ्वीका मालिक, सबैभन्दा उच्च पवित्र स्थानमा विराजमान हुनुहुने यहोवा परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। आज यस साँझको घडी तपाईँ प्रभुले हामीलाई आज 2000 प्रभुजी आज 22को आज मे जुनको आज 24वां दिनमा हामीलाई यसरी यो आज सेवा प्रभुजी फेरि पनि दिनुभयो साक्षी गवाही दिनका लागि। हे प्रभुजी, जो तपाईँको आज्ञा भयो क्षुद्रलाई अब यस प्रकारले हे पिता परमेश्वर, म आफै आफूलाई तपाईँ सामर्थ्य जीवित परमेश्वरको हातमा म जिम्मा लाउँछु प्रभु। अब यो सबै साक्षीहरू भन्नको लागि तपाईँको पवित्र आत्माले मलाई अगुवाई अनि सहायता गर्नुहोस्। धेरै प्रकारले कति डिस्टर्बेन्सहरू भए तापनि तपाईँ प्रभुले हामीलाई फेरि पनि तयार गर्नुभयो। अब यो समय पुरा रीतिले तपाईँ प्रभुले आफ्नो हातमा लिनुहोस्। म केही पनि होइन, कोही पनि होइन प्रभु, म तपाईँलाई आज आफै आफूलाई जिम्मा लाउँछु। तपाईँले मलाई आज यो सबै मेरो जीवनमा गर्नुभएको यस महान उद्धारको कार्यलाई आज भन्नका लागि तपाईँ प्रभुले मलाई पवित्र आत्माले अगुवाई अनि सहायता गर्नुहोस्, ताकि हामी सबैको लागि, दिनेलाई सुन्नेलाई सबैलाई बडो आशिषको कारण, बडो उत्साह प्रेरणा एक्जोटेसनको कारण बन्न सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना छ। यसका विरोधमा भएका तमाम शत्रुको कार्यहरूलाई प्रभुजी तपाईँको लौको शक्तिमा बाँध्छौँ। नेटहरू सबै प्रभुजी नर्मल ओके स्थितिमा रहनमा सहायता गर्नुहोस् र कोही डिस्टर्बेन्सहरू नभएको होस् र आफै आफूलाई पूर्ण रूपले तपाईँको लौको आडभित्र जिम्मा लाउँदै आज यस सेवकाईलाई बडो आशिषको चाहना तपाईँको ओरपट्टिबाट गर्दै शैतानका कार्यलाई तपाईँको लौमा बाँध्दै प्रार्थना बिन्ती प्रभु येशू मसीहको नाममा चढाउँदछु। हे परमेश्वर बाबु, हजुरले सुनि ग्रहण गर्न हवस्।
आमेन।
आमेन। र यस प्रकारले अब परमेश्वरले जुन महान उद्धारको कार्य मेरो जीवनमा गर्नुभयो, अब म बताउन लागिरहेको छु। अझ समय अझ धेर थोर होला, तर तपाईँले धीरज दिएर अझ सुनिदिनु होस्। प्रभुले तपाईँहरूलाई पनि सहायता गरेका हुन्। मेरो जन्म चाहिँ कालिम्पोङमा हो, डुङ्ग्रा बस्ती कालिम्पोङमा मेरो जन्मस्थल चाहिँ। डुङ्ग्रा बस्ती चाहिँ एल्सदाईदेखि यस्तै 10 मिनटको नजिकै बाटोमा हो। मेरो जन्म 15 मे 1959मा भएको हो। अनि यस प्रकारले एल्सदाई कम्पाउन्डदेखि थोरै अझ 10 मिनट जतिको बाटोमा मेरो घर छ। अनि हाम्रो वरिपरि चाहिँ अझ एकदम विश्वासीहरूको घर भए तापनि तर हामी चाहिँ एउटा एकदम एउटा काफले आज ब्राह्मण परिवारमा मेरो जन्म भएको कारणले गर्दा हामी चाहिँ उहाँहरूसँग कोही घोलमिल थिएनौँ, अलग्गै रहन्थ्यौँ। यस प्रकारले आज अनि म पनि सानैदेखि आज धर्म कर्ममा मेरो धेरै नै चाहना थियो। मलाई संसारको बाहिरको कुराहरूमा चाहिँ केही इन्ट्रेस्ट थिएन, किनभने हाम्रो घरमा सधैँ नै सुरुदेखि नै पाठ पूजा गर्ने सबै यस्तै धर्म कर्मको कार्यहरूमा एकदम बेसी चाहना इन्ट्रेस्ट भएको कारणले हाम्रो बाजे हाम्रो एकदम ब्राह्मण भएको कारणले गर्दा हामीले छोएको पनि नखाने यस्तो प्रकारको अलग उहाँले गर्नुहुन्थ्यो। अनि त्यो प्रकारले हाम्रो घर चाहिँ एउटा धार्मिक कुराहरूले नै एकदम भरिएको थियो। र म त बिहानै उठेर धुप बत्ती जलाउने अनि रीतिथिति पुरा गर्ने यसमा मलाई अति नै खुसी लाग्थ्यो। अनि म एउटा भक्त भएर एकदम जिउनुको एकदम मलाई खुसी लाग्थ्यो। त्यस प्रकारले म सधैँ घरमा पनि म आफै नै सानैदेखि एकदम मैले आफै पाठ पूजा गर्थेँ। यस प्रकारले बिहानै उठेर चोखो पानी ल्याएर यसरी घरमा एकदम पाठ पूजा गरी सबैलाई एकदम मैले टिकाहरू लगाइदिने यस्तो प्रकारले मैले गर्थेँ। अनि मेरा घरका सबै परिवारहरू खुसी थिए। अनि समय आउँदै गयो, अनि यस प्रकारले हाम्रो गाउँमा एउटा ठुलो भजनको, यो साई बाबाको भजनको एउटा ठुलो ग्रुप सुरु भयो। अनि त्यो कार्यमा मैले यति साह्रो इन्ट्रेस्ट लिएँ। अनि सबैले मलाई हाम्रो गाउँका छरछिमेकीले कन्ने केटी भनेर, अनि हामी एकदम स्ट्रिक्ट प्रकारले हाम्रो परिवारमा चाहिँ एकदम खडा भएको कारणले सबले मलाई मान्थे। अनि वरिपरि यस्तो भजन कीर्तनहरू हुँदा मलाई नै उहाँहरूले अघि सार्थे सानै केटाकेटीदेखि। अनि यस प्रकारले मैले त्यहाँ गएर धेरै सहायताहरू गर्थेँ, हो, गुरुजीहरूलाई सहायता गर्थेँ अनि भजन कीर्तनमा पुरा भाग लिन्थेँ। तरै पनि यस्तो सबै गरे तापनि मेरो जीवनमा एउटा शान्ति भन्ने कुरो चाहिँ थिएन। अनि यसको लागि म गीता अध्ययन गर्नु पनि जान्थेँ, साधुको मन्दिरतिर पनि म धेरै समय गएँ है। साई बाबाको भजनमा पनि लट्टु भएर म हिँडेको हिँडेँ। यस प्रकारले बिहान 3 3:30 भित्र उठेर त्यो एलसदाईको बाटो गीत गाउँदै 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 हामी माथि डाँडा बजारसम्म पुग्थ्यौँ। त्यही हो एलसदाईको बाटो, भजन गाउँदै हिँडेको। तर मलाई त्यहाँ शान्ति थिएन है। अनि साधुको मन्दिरमा पनि गएर धेरै अध्ययन गरेँ, त्यहाँ पनि शान्ति छैन। र मलाई सानैदेखि नै एउटा शान्तिको खोज चाहिँ, को चाहिँ हो साँचो शान्ति दिने दाता भनेर मेरो जीवनमा चाहिँ यस्तो एउटा चाहना थियो। अनि यस प्रकारले मलाई बाहिरको यो ड्रामा थिएटर, यो पिक्चरहरू, यस्तो सिनेमाहरू हेर्नेमा कोही इन्ट्रेस्ट छैन। यस्तो प्रकारको मेरो एउटा धार्मिक जीवन थियो। अनि त्यसपछि समय आयो, म सेन्ट फिलोमिना एउटा क्रिस्चियन स्कुलमा म पढ्दै गएँ। त्यहाँ पनि मेरो चाहना देखेर सबै त्यहाँको फादरहरूले मलाई माया गर्थे अनि उनीहरूले मलाई एकदम खिच्न चाहेका थिए है। यसरी मैले सबैतिर चाख्दै हिँडेँ, शान्ति चाहिँ कहाँ छ, तर मैले कहीँ पनि शान्ति पाइनँ है। यस कारणले गर्दाखेरि अशान्तिले एकदम म छटपटाइरहेको थिएँ, कहाँ चाहिँ को चाहिँ हो सत्य परमेश्वर जसले चाहिँ मलाई यस्तो शान्ति दिन्छ भनेर चाहिँ मेरो एकदम हृदयमा त्यो एउटा तृष्णा थियो है। वरिपरि त अब विश्वासीको घर छ नि, तर अब हामी त्यहाँ उनीहरूसँग कोही घुलमिल हुँदैन थियौँ। तर समय आयो, हामी एउटै सारा यो परिवार क्रिस्चियनहरूको बिचमा हामी मात्र अलग एउटा यस प्रकारले हिन्दू परिवार थियौँ। अनि पानी चाहिँ एउटै त्यो कलबाट खानुपर्ने भयो है। सबै क्रिस्चियनहरूको बिचमा एउटा कल थियो, त्यहाँ चाहिँ हामीले अन्त पानी पिउँथ्यौँ। अनि त्यो पानी लिनु चाहिँ जानुपर्ने थियो। अनि पानी लिनु जानु चाहिँ मै बेसी जान्थेँ है। त्यहाँ वरिपरि क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि आज त्यहाँ केही यस्तो असल कुरोहरू पो पाइन्छ कि भन्ने मेरो मनमा चाहिँ भएको थियो। अनि यसरी म पानी लिनु जान्थेँ। त्यसरी जाँदा वरिपरि विश्वासीहरू थिए, तर माथि एउटा पहिलाको एल्डर बडा हुनुहुन्थ्यो, रबर्ट मुखिया बडा, पहिलाको पुरानो एल्डर हो है। उहाँहरूको घरमा चाहिँ सधैँ गीत गाएको मैले सुन्थेँ। अन्त के गीत गाउँथ्यो भन्दा चाहिँ ठुलो सियोनको गीत रहेछ 209मा, यीशु हुन् चट्टान मेरा बेसहाराका सहारा भन्ने गीत छ त्यो 209मा। निसहाय भई आश्रय खोज्दा प्रभु बन्छन् आश्रय सदा। अन्त त्यो गीतले चाहिँ मेरो हृदयलाई यति साह्रो टच गर्यो क्या, छुयो। अरे यीशु हुन् चट्टान मेरा बेसहाराका सहारा। म त एउटा बेसहारा जस्तो अशान्तिले छटपटाएर हिँडिरहेको बेलामा त्यो गीत गाउँदा त मेरो हृदयलाई त्यति साह्रो स्पर्श गरे, छुयो। अन्त म त त्यही गीत सुन्नुको लागि मात्रै बिहान बिहानै म पानी लिनु जान्थेँ है। यसरी जाँदा जाँदा त पछि है मेरो हृदयलाई धेरै स्पर्श गर्यो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ हाम्रो नायर बडी हुनुहुन्थ्यो है, त्यो घर कलको छेउमा नायर बडी बस्नुहुन्थ्यो। उहाँले मलाई धेरै परमेश्वरको वचनहरू अलिअलि अलिअलि गर्दै सुनाउनु भयो। अनि उहाँले मलाई धेरै यो पढ्ने किताबहरू पनि दिनुभयो। इङ्ग्लिसमा त्यो टर्चर फर क्राइस्ट भनेकन उहाँले मलाई त्यो दिनुभयो।
यता तल।
अनि यहाँ चाहिँ यस्तो क्रिस्चियनहरूले प्रभुको नाममा विश्वासमा खडा भएर प्रभुको लागि एकदम यिनीहरू जिएकाहरू हुन्, यो पढ्नु भनेर उहाँले मलाई दिनुभयो। अनि यसरी त्यो पढेपछि मेरो हृदयमा धेरै विश्वास आयो क्या। अनि पछि यसरी पढ्दै अनि उहाँले मलाई एउटा न्यू टेस्टामेन्ट पनि दिनुभएको थियो, एउटा न्यू टेस्टामेन्ट बाइबल दिनुभएको थियो, सानो एउटा किताब। अनि त्यो पढ्दै त्यहाँदेखि त मैले त्यो पाएकोदेखि पढेको पढेको लुकाइ लुकाइ पढ्थेँ, घरमा त अब दिँदैन थियो। अनि मैले लुकाउँदै लुकाउँदै पढ्थेँ। पढ्दै पढ्दै जाँदाखेरि चाहिँ यस प्रकारले धेरै कुराहरू मैले बुझ्ने मौका पाएँ। अनि यस प्रकारले उहाँले मलाई भन्नुभयो, धर्मी कोही पनि छैन नानी, सबै पापी छ, बाइबलमा यस्तो लेखेको छ। यस कारणले गर्दाखेरि परमेश्वरले मात्रै, हाम्रो प्रभु यीशु मसीहले पाप क्षमा गर्छ अनि मात्रै हामीले साँचो शान्ति पाउँछौँ भनेर उहाँले भन्नुभयो। अनि एउटा सानो ट्र्याक्स जस्तो एउटा पन्ना दिनुभएको थियो। अनि यसो मैले हेरेको त साँचो शान्ति म तिमीलाई दिन्छु भनेर यूहन्ना 14:27 पद त्यहाँ लेखिएको रहेछ। अब अहिले पढिरहने समय छैन, सबैलाई त्यो भर्स थाहा भएकै कुरा हो। अनि त्यो ट्र्याक्समा त्यो साँचो शान्ति भन्ने कुरा चाहिँ मैले पाएपछि चाहिँ एकदम त्यसपछि के भयो भन्दाखेरि मेरो हृदयमा ठुलो एकदम खोजी तलासी भयो। ओ शान्ति भन्ने कुरो चाहिँ यहाँ पो रहेछ, शान्ति चाहिँ प्रभु यीशु मसीहले पो दिने रहेछ। ए मैले यत्रो गरेको त यो सबै कुरो त होइन रहेछ, व्यर्थै रहेछ भन्ने कुरो चाहिँ मेरो मनमा एकदम यो खेल्यो क्या। त्यस कारणले गर्दाखेरि ए मैले खोजेको शान्ति चाहिँ यहाँ रहेछ भनिकन एकदम अब चाहिँ मैले यो कुरोलाई पो मैले अपनाउनु पर्ने रहेछ भनिकन मेरो हृदयमा लाग्यो। तर मेरो घर त एकदम स्ट्रिक्ट, अब एउटा ब्राह्मण काफ्ले फ्यामिली हो है, यो कुरालाई त सुन्नै नदिने, उनीहरूले त अब अर्कै प्रकारले यसलाई अझ निज दृष्टिले हेर्ने है, यस प्रकारले। तर मेरो मनमा चाहिँ यो कुरोले एकदम गाडिएको कारणले गर्दा है त्यो भजन कीर्तनमा सधैँ म आइतबार, मङ्गलबार, बिहिबार जान्थेँ। अनि मलाई नै त्यो नानीहरू जम्मा गरेर त्यहाँ एकदम क्लासमा भित्र हुल्नु मलाई नै जिम्मा दिएको थियो, मेरो इन्ट्रेस्ट चाहना बेसी देखेर। अनि सधैँ आइतबार चाहिँ नबिराइकन जानुपर्ने। तर एक दिन चाहिँ के भयो भन्दाखेरि परमेश्वरको कति ठुलो योजना मेरो जीवनमा, अन्त अबिगेल नायर भन्ने, राजा नायरको बहिनी अबिगेल नायर, त्यही हाम्रो अब गाउँ छिमेकी हो, उसले भन्यो आज मसँग सन्डे स्कुल भन्ने जाउँ ल भनेर भन्यो। अन्त यस प्रकारले मलाई त त्यो सन्डे स्कुल भन्ने पनि के हो त्यो थाहा थिएन है। अनि म त सधैँ आइतबार चाहिँ अब भजनमा जानुपर्ने थियो। तर त्यो दिन चाहिँ म त्यो भजनको क्लासलाई अब्सेन्ट गरेर म चाहिँ सन्डे स्कुल त्यो अबिगेल नायरसँग गएँ उसको साथमा लागेर है। जब उसले मलाई लग्यो त्यो प्रभुको भवनमा है, त्यो सेवाघरमा लग्यो एल्सदाईमा है। एल्सदाईमा त प्रवेश गर्ने बित्तिकै मलाई त कस्तो एक प्रकारको अद्भुत प्रकारको परमेश्वरको क्या त्यसै उपस्थिति एकदम मैले अनुभव गरेँ। अन्त मैले थाहा गरेँ कि साँच्ची नै यहाँ चाहिँ परमेश्वर रहेछ भन्ने कुरो पो मेरो हृदयमा आयो। प्रभुको वचन उत्पत्ति 28:17 पदमा लेखेको छ नि, जब याकुबले भन्यो है यहाँ त साँच्ची नै प्रभुको भवन रहेछ भन्ने कुरो जब याकुबले पनि भन्यो है, मेरो मनमा पनि त्यस्तै प्रकारको के भयो, एउटा साँचो त्यो भवनमा प्रवेश गर्ने बित्तिकै, पाइलो टेक्ने बित्तिकै शान्तिको अनुभव भयो। त्यस कारणले गर्दाखेरि ओहो साँच्चै यहाँ त प्रभु रहेछ है, 28 उत्पत्ति 17 पदमा लेखे अनुसार। अनि मेरो हृदयमा त्यसै नै कसैले केही नभने पनि यति शान्ति शीतलताको मैले अनुभव गरेँ।
शीतलताको मैले अनि त्यसपछि के भयो भन्दा
अनि त्यसपछि के भयो भन्दा सन्डे स्कुलभित्र पस्दा त्यो दिन चाहिँ एउटा बुढी बुढी आमै रहेछ, उनको नाम चाहिँ मेरी बडी है। उहाँले सन्डे स्कुलका नानीहरूलाई खडा भएर प्रभुको वचन सुनाउनु भयो। उहाँले बताएको वचन चाहिँ के थियो भन्दाखेरि प्रकाशित वाक्य 21 अध्यायको 8 पद लेखिएको थियो है। उहाँले त्यसरी बताउनु भयो हो। यस कारणले गर्दाखेरि केही पनि होइन,
विश्वास
अविश्वास गर्नेहरू, घृणादारू, हत्याहरू, व्यभिचारीहरू, मूर्ति पूजकहरू, सब झुट बोल्नेको भाग आगो झिलभित्र हुनेवाला छ।
आगोको झिलभित्र हुनेवाला।
अनि त्यो आगो र गन्धक चाहिँ जलिरहन्छ, यो चाहिँ दोस्रो मृत्यु हो भन्ने कुरा त्यो सन्डे स्कुलमा त्यो बडीले बतायो। त्यहाँदेखि त मेरो हृदयमा त है मूर्ति पूजा गर्नेहरू, झुट बोल्नेको भागहरू त त्यो आगोभित्र पस्ने रहेछ।
त्यहाँदेखि त मेरो हृदयमा त है मूर्ति पूजा गर्नेहरू, झुट बोल्ने।
अनि अर्को कुरो एउटा पद बताउनु भयो उहाँले, 20 अध्यायको 15 पदमा, जस कसैको नाम त्यो जीवनको किताबमा लेखेको छैन ऊ चाहिँ आगोको कुण्डमा फालिनेछ भनेर भन्नुभयो। यस प्रकारले यति यो वचन दुईटा मैले सुने, अरू त केही पनि मैले बुझिनँ। त्यही एउटा दुईवटा वचनले चाहिँ मेरो हृदयलाई एकदम छुयो। अबुई सब मूर्ति पूजा गर्नेहरू त त्यो आगोको झिलभित्र पस्ने रहेछ। अन्त मैले त यत्रो मूर्ति पुज्दै आएको हो, यहाँ उहाँ गएर भजन कीर्तन गरेको, तर मेरो भाग चाहिँ अब त्यो आगोको झिलमा हुने रहेछ। अबुई त्यस प्रकारले त्यो दिनदेखि मेरो जब म वापस आएँ घरमा, मलाई त एकदम त्यहाँदेखि त डर लाग्यो, अबुई म मऱ्यो भने अब यस्तो अवस्था मेरो हुने रहेछ भनेर। त्यहाँदेखि मैले चाहिँ अब चेन्ज गर्नुपर्छ, अब यो धर्मकर्ममा हिँडेर हुँदैन भन्ने कुरो मेरो मनमा लाग्यो। अनि उतापट्टि चाहिँ त्यो दिन म एब्सेन्ट भएको, भजनमा गएकोले सब मेरो विषयमा खोजी तलासी गरिरहेको रहेछ, यो कहाँ गयो आज यहाँ भजनमा नआएर भनिकन सबले मलाई खोजी तलासी गरे। अनि म सन्डे स्कुलबाट घर पुगेँ, अनि मलाई घरमा भन्यो, तिमीलाई आज त्यो भजनमा सबै गुरुआमाले खोज्दैछ, कहाँ गएर आएको भनेर भन्यो। अनि मैले भने म त एउटा ईश्वरको घरमा गएर आएको, अनि त्यहाँ त मैले अलग्गै अनुभव गरेँ, अनि यस्तो यस्तो वचनहरू मैले सुने, अब म चाहिँ यो परमेश्वरलाई विश्वास गर्छु भनिकन मैले उहाँहरूलाई भने। है, त्यसो भन्दा त एकदम त्यहाँका गुरुआमा पार्टीहरू, त्यो भजन कीर्तनका ठुला ठालाहरू सबै मलाई देखेर आँखा ठुलो पारेर एकदम रिसेर आयो उनीहरू त। अनि तिमी आफ्नो भजन छोडेर, आफ्नो धर्मलाई छोडेर तिमी हिँड्ने भनेर एकदम आजदेखि तिमी जाऊ न भनिकन उहाँहरूले मलाई यसो भन्नुभयो है। त्यस कारणले गर्दाखेरि त मैले चाहिँ ठाने, अब निश्चय मैले ठाने कि होइन, यो भजनमा जाँदिनँ, यस्तो शान्तिको वचन सुनेको छु, मैले यो शान्ति मैले भेटाएको छु, जस्तै प्रकारको पनि जाँदिनँ भन्दा के गरे मलाई एकैचोटि तिमी आफ्नो सबै यो भजन कीर्तनलाई, यो सेवालाई छोडेर तिमी त्यहाँ क्रिस्चियनमा जाने, खडा तिमी अबदेखि जानु पाउँदैन भनेर मलाई त उनीहरूले एकदम समातेर बाँध्यो। एउटा ठुलो त्यो रुख, चाँपको रुख थियो, त्यहाँ मलाई बाँधेर त मलाई साह्रै उनीहरूले पिट्यो मलाई। त्यस प्रकारले मलाई त यति साह्रो पिट्यो। त्यस कारणले गर्दा मेरो हृदय चाहिँ एकदम दुखित भयो क्या। अरे म नराम्रो ठाउँमा गएको होइन, म एउटा ईश्वरको घरमा गएको, तर यसरी यिनीहरूले किन मलाई चाहिँ यसरी पिटेको? म खराब भएर नराम्रो जग्गामा गएको होइन, एउटा ईश्वरको घरमा जाँदा यहाँहरूले मलाई यसो गर्ने भनेर एकदम मेरो मन त कठोर भयो है। यति साह्रो मलाई पिट्यो। अनि त्यो दिनदेखि म बिल्कुल टोटली भजनमा जानु छोडिदिएँ है। यसकारण अर्को प्रकारले फेरि अनि मेरो घरमा एउटा ठुलो मृत्यु आयो है। मेरो ग्रान्डफादर हुनुहुन्थ्यो, मेरो बाजे, अति नै धार्मिक उहाँ है, अचानक उहाँको मृत्यु भयो। त्यसै त मेरो हृदय अशान्ति छटपटाइरहेको, तर फेरि त्यो घरमा मृत्यु हुँदा अनि मलाई त्यो सब कुरो पहिला थाहा थिएन। फर्स्ट टाइम हाम्रो घरमा यसरी मृत्यु हुँदा मेरो बाजेलाई त है एकदम हरियो बाँसमा बाँधेर सेतो लुगाले लपेटेर यसरी एकदम कहाँ लगेको भन्दा जलाउनु लगेको, उहाँलाई अन्तिम अब संस्कार गर्ने हो भने है। त्यसो भन्दा त मलाई त्यति साह्रो मलाई डर लाग्यो कि अपुइ मान्छे मरेपछि त्यसरी बाँधेर यसरी जलाउनु पो लाने रहेछ, अबुई अन्त मेरो पनि एक दिन दशा यस्तै हुन्छ, मलाई पनि यसरी नै मृत्युले आक्रमण गर्छ अनि मेरो लास चाहिँ यसरी नै मलाई उनीहरूले पनि जलाउन लान्छ। अबै म त यो सब गर्दिनँ है, बरु म दाम तिरेर भए पनि सहेर भए पनि म चाहिँ प्रभुलाई चाहिँ अब लिन्छु, जेसुकै होस् भनिकन मैले एउटा अठोट गरेँ। यस प्रकारले त्यो मृत्यु देखेर चाहिँ मेरो हृदय चाहिँ पुरा नै टर्न अप भयो, फर्क्यो है। अनि त्यसपछि फेरि त्यो पानी लिनु जाँदा त्यो बडीले चाहिँ मलाई है एकछिन एकछिन भेट्दा पनि प्रभुकै वचन भन्नुहुने राजन नायरको आमाले चाहिँ मलाई बहुत आत्मिक कुरोमा यसरी उहाँले आत्मिकी कुरा बुझ्नका लागि उहाँले मलाई एकदम सहयोग गर्नुभयो। अनि यस प्रकारले उहाँले मलाई है भन्नुभयो, नानी तिमीले पनि प्रभुलाई ग्रहण गर्नुपर्छ त, तिमी सन्डे स्कुल पनि गएको हो, हेर यत्रो वचन सुन्यौ, अब तिमी साँच्ची नै मऱ्यो भने तिम्रो आत्मा चाहिँ त्यो नरकको आगोमा जान्छ। त्यसकारण प्रभु येशू चाहिँ बचाउनुको लागि नै हामीलाई उद्धार आउनुभएको हो भनिकन उहाँले भन्नुभयो है। अनि मत्ती 9 अध्यायको 13 को 9मा, 9 को 13मा पनि भन्नुभयो, प्रभु येशू मसीह चाहिँ धर्मीको लागि होइन पापीको लागि आउनु भएको हो भनिकन उहाँले भन्नुभयो। कारणले गर्दा सबै त पापी छ, धर्मी त कोही छैन। तर मैले पढेको पहिला पात्रोहरूमा त है, गीता अध्ययन गर्नु जाँदा त भगवान चाहिँ धर्मीहरूलाई बचाउनु आयो, पापीलाई नाश गर्नु आयो भन्थ्यो। तर अरे यहाँ त यो अलग्गै कुरा यिनले सुनाइन् है। अनि मलाई पनि त्यो पढ्ने दियो, अनि मैले घरमा गएर पढेँ है, त्यहाँ पक्का लेखेको मैले पाएँ। त्यस कारणले गर्दाखेरि मैले भने म अब एउटा डिसाइड गर्छु, म प्रभुलाई नै स्वीकार गर्छु, जस्तै दाम तिर्नु परे ताम भनिकन मैले यो निर्णय गरेँ। मैले मेरो घरमा कोही परिवारसँग सल्लाह पनि गरिनँ यो कुरो गर्नुको लागि। मैले आफै मनमा अठोट गरिकन, म एउटा स्टुडेन्ट लाइफमा भए तापनि मैले एउटा निर्णय गरिकन म सिधै ग्रहण गर्नुको लागि म एलसदाईमै पुगेँ है, एलसदाईमा पुगेँ। अनि त्यहाँ चाहिँ पुरानो पुरानो बडीहरू हुनुहुन्थ्यो। अहिले उहाँहरू कोही पनि प्रभुको घरमा हुनुहुन्न एलसदाईमा, उहाँहरू सबै अहिले प्रभुको घरमा जानुभयो। उहाँको नाम चाहिँ मुखिया बडी भन्छ, स्टाफ बडी भन्थ्यो, अन्त उहाँ हुनुहुन्थ्यो। अनि सन्चबारको दिन है, त्यहाँ अरू चाहिँ सबै प्रचारमा गएको थियो, त्यो बडी चाहिँ त्यहाँ रहेछ। अनि म पनि अब मेरो घरबाट त दिँदैन, लुकेर बाबा अफिसमा गएपछि म कुदेर गएर त्यो एलसदाईभित्र पसेँ है, कसैले थाहा नपाइकन। अनि मैले भने, बडी मलाई एकदम शान्ति छैन, अनि म मऱ्यो भने त आगोभित्र जान्छ भन्छ, प्रभुको वचन पनि मलाई पढेर देखायो, मैले पनि पढेँ। अनि मलाई त्यो डरलाग्दो आगोमा जानु मन छैन, मैले के गर्नुपर्छ भन्दाखेरि उहाँले मलाई भुइँ राखेर राम्रो प्रकारले सम्झाउनु भयो है। कति आत्मिकी आमाहरू जसले हामीलाई आत्मिकी बाटोमा डोर्याउनुको लागि उहाँहरूले कस्तो एकदम एउटा बलिदान गरेको मैले थाहा पाएँ। अनि यति प्रेमले, यति मायाले, यति लभिङली उहाँले भन्नुभयो, मलाई बस्न लाउनु भयो है। यस प्रकारले उहाँले भन्नुभयो, नानी तिमीले अरू केही ठुलो काम गर्नु पर्दैन, पैसा रुपियाँ दिनु पर्दैन हो, तिमीले आफ्नो पाप चाहिँ, हामी त जन्मैकै पापी हौँ है, पापको धेरै लिस्टहरू बताउनु भयो, चोरेको, ढाँटेको होइन, मर्कुस 7 अध्यायको 21-22 पद अनुसार पढेर सुनाउनु भयो। अब यो सब अहिले पढिरहने समय छैन, त्यहाँ पापका लिस्टहरू दिएको छ है। अनि रोमी 1 अध्यायबाट पढेर सुनाउनु भयो। त्यसकारण अनि म पनि त्यो भित्र थिएँ होइन, म त एउटा झन् डरलाग्दो पापी, सृष्टिकर्तालाई त्यागेर सृष्टिकर्ताको विरोधमा भजन कीर्तन गर्दै त्यही एलसदाईको बाटोमा हिँड्ने त्यस्तो मान्छे है। अनि म त साँच्ची नै म पापी छु भनिकन मैले त्यो बडीलाई भने, बडी म त महापापी हो, मैले के गर्नुपर्छ लु भन्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, तिमीले आफ्नो सारा पापहरू जे जे तिमीले जीवनमा गरेका छौ, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरो हाम्रो भित्रका कुराहरू देख्नुहुन्छ। यसकारण तिमीले मुख उहाँले मेरो पछि पछि भन भन्नु भएन है, उहाँले मलाई भन्नुभयो यसरी तिमीले प्रार्थना गर, म चाहिँ एउटा पापी हुँ, अनि मेरो पापको क्षमाको लागि चाहिँ प्रभु यीशु मसीह मरिकन क्रुसमा रगत बगाएर फेरि तेस्रो दिनमा बौरी उठ्नु भएको हो। यसकारण उहाँको रगतले चाहिँ आफ्नो सब पापहरू धुइ माग्नुपर्छ, उहाँले तत्काल क्षमा गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो है। त्यस्तो भन्ने बित्तिकै मैले एकदमै घुँडा टेकेर मैले प्रभु यीशु मसीहसँग भने है, फर्स्ट टाइम मैले प्रार्थना गर्दैछु हो। अनि जब घुँडा टेकेर मैले प्रार्थना गरेँ, यति भयङ्कर मेरो हृदयमा प्रभु यीशु मसीह आएको मैले अनुभव गरेँ है। म त रुँदै आँसुसहित हो, यति भयङ्कर आँसु र एकदम पसिनासहित मैले प्रभु यीशु मसीहलाई मेरो सारा पापहरू मैले स्वीकार गरेँ। मेरो पापहरू त एक एकवटा मेरो आँखाको अगाडि नाचो मैले अनुभव गरेँ है। त्यो कुरो मैले अरूलाई बताउनु पनि सक्दिनँ। त्यस्तो चोर्नु त है कति डरलाग्दो पाप रहेछ, म त कति चोरी गर्थे गर्थे, झुट बोल्नु मेरो लागि केही थिएन। तर त्यो दिन मेरो आँखाको अगाडि त्यो पापहरू यसरी नाचिरहेको देख्दा म त फेस गर्नु सकिनँ। म गुवा गुवा राल सिँगान हुँदै म त्यो बडीको अगाडि रुएँ है यस प्रकारले। अनि जब मैले सम्पूर्ण रीतिले खुला हृदयले एकदम सच्चाइको साथमा जब मैले यति छोटो प्रार्थना गरेँ, प्रभु मेरो सबै पापलाई तपाईँको रगतले धोइदिनुहोस्, आमेन भन्ने बित्तिकै मैले मेरो जीवनमा कति ठुलो मैले खोजेको साँचो शान्ति हो, त्यो शान्ति चाहिँ वर्णनदेखि बाहिरको शान्ति आज मैले मेरो जीवनमा अनुभव गरेँ। लु हेर्नुहोस् त, प्रभु यीशु मसीह चाहिँ साँचो परमेश्वर, जीवित परमेश्वर रहेछ भन्ने मेरो जीवनमा त्यो दिन अनुभव भयो। अनि त्यो दिनदेखि मेरो जीवन पुरा एउटा टर्निङ पोइन्टमा आयो है। अब मलाई केही शान्ति खोज्नु जानु परेन, न भजनमा जानु पर्यो, न बिहान बिहान 3 बजी उठेर त्यो बाटोबाट भजन गाउँदै हिँड्नु पर्यो, अब छैन। मैले साँचो शान्ति, मैले खोजेको शान्ति, यूहन्ना 14:27 पदको शान्ति आज मैले पाएँ है। वर्णन गर्नुदेखि बाहिरको शान्ति मैले पाएँ। यसकारण त्यो दिनदेखि मेरो सबै गर्ने सरसामानहरू, पाठ पूजाको सबै मैले छोडिदिएँ है। मैले अनि आमालाई भने, आजदेखि म यो सब कुरो गर्दिनँ, जस्तै फेस गर्नु परे तापनि एकदम म सामना गर्नु तयार छु भनिकन मैले मेरो आमालाई पनि भने है। बाबालाई त हामी भन्नु सक्दैनथ्यौँ, अनि मैले आमालाई यसो भने, अनि आमा पनि डराउनु भयो है। यस प्रकारले मैले भन्दा डराउनु भयो। त्यहाँदेखि मैले एकदम त्यो बडी नायर बडीले मलाई भन्नुभयो, नानी अब सेवा सङ्गति जानुपर्छ है, तिमीलाई त दिँदैन भए पनि तिमी हिम्मत बाँधेर तिमी सेवा सङ्गति चाहिँ हिँड्नु, म साथ दिन्छु भनेर उहाँले भन्नुभयो है। कति हेर्नुहोस् त त्यो समयमा प्रभुका आत्मिकी आमाहरू यति प्रेमी, जसले एउटा आत्माको लागि, भोका प्यासा आत्माको लागि, खोजी आत्माको लागि कस्तो चासो लिएको मैले देखेँ है। अनि त्यो बडी बिचरा एउटा घरको आमा सब काम सकेर मलाई म त स्कुल जाने मान्छे, स्कुलबाट आएर मैले आफ्नो घरको काम गरेर मात्रै म फेरि सेवा जानुपर्ने। अनि त्यो समयको सेवाहरू फेरि आज राति आधा रातसम्म हुन्थ्यो, 6 बजीदेखि कटेज मिटिङ सुरु भएर है 3 घन्टा हुँदा त्यहाँदेखि फर्केर आउँदा त 11-12 बज्थ्यो। अब म एउटा जवान भर्खरको है अब छोरीलाई त्यसरी घरबाट निस्किँदा एकदम मेरो आमाले चिन्ता गर्नु, अब बाबा आयो भने त अब ठुलो झगडा हुन्छ घरमा भनेर है आमाले नजाऊ नजाऊ भन्नुहुन्थ्यो। तर पनि मैले चाहिँ यति साह्रो शान्ति पाएको कारणले अब मैले त्यो जुनै पनि कुरो आयो भने म फेस गर्नु, सामना गर्नु, म मेरो हृदयमा परमेश्वरले एउटा कन्फिडेन्स, निश्चयता दिनुभयो। अनि त्यहाँदेखि बडीले मलाई यसरी डोराउनुहुन्थ्यो है, त्यो नायर बडीले सधैँ पर्खी पर्खी लानुहुन्थ्यो। यसो गर्दाखेरि मैले धेरै नै आज दाम पनि तिर्नु पर्यो। बेलुका कटेज मिटिङ सकेर आउँदा 11 बज्थ्यो, 10:30 हुन्थ्यो। अनि घर त मेरो हत्ता नपत्ता सबै गेटभित्र बन्द गरिदिने, दरवाजाहरू भित्र पस्नु नपाउने भयो हो। यस्तो प्रकारले त्यहाँदेखि त म त बरन्डामा सुत्नुपर्ने, घरै नखोलिदिने भयो। र पनि मलाई है त्यो मलाई अलिकति पनि दुःख लागेन। मलाई यति साह्रो त्यो साँचो शान्ति, त्यो आनन्द, खुसी, अब म मरे पनि अब त्यो आगोको कुण्डभित्र म जानु पर्दैन, त्यति चाहिँ मैले अब अनुभव गरेपछि मलाई है त्यो बाहिर बरन्डामा सुत्नु परोस् कि चिसो भुइँमा सुत्नु परोस्, मलाई परवाह छैन है। अनि यसरी गर्दा गर्दाखेरि मैले धेरै आत्मिकी कुराहरू मैले बुझ्न पाएँ। अनि यस प्रकारले आज त्यहाँदेखि मैले पढ्दै पढ्दै जाँदा, त्यो बाइबल पढ्दै जाँदा त बप्तिस्माको कुरा पनि भेटाएँ हो। यस प्रकारले मैले बप्तिस्माको कुरा भेटाएँ। अनि मत्तीको 3 अध्यायको 16-17 पदमा जब मैले पढेँ, त्यो कुराले मेरो हृदय एकदम छुयो। जब पुत्रले, प्रभु यीशु मसीहले जब पिताको आज्ञालाई पालन गर्नुभयो, पिता अति नै खुसी हुनुभयो भनिकन त्यहाँ लेखिएको छ है। ओहो, पिताको आज्ञा पालन गर्दा अनि कति खुसी हुने रहेछ है। अब मैले पनि यो कदम चाहिँ चाल्नुपर्ने रहेछ भनिकन 1976 अगस्तको 7 तारिक चाहिँ मैले प्रभुलाई ग्रहण गरेको। त्यो दिन अहिलेसम्म पनि ताजा छ मेरो हृदयमा है। त्यस प्रकारले अब उद्धारको आनन्दले गर्दाखेरि मैले थोरै दिन समय पनि रोक्नु सकिनँ बप्तिस्माको लागि पनि। त्यति बेला 76 सालमा त्यो होली कन्भोकेसन हुँदै थियो त्यहाँ है। अब सब तय भइसकेको छ, अब सब अब त्यहाँ रेडी भयो, प्रभुका दासहरू महान महान दासहरूमा आए, अनि बप्तिस्माको क्लासहरू भयो। अनि म पनि त्यहाँ गएँ हो, अनि म पनि बप्तिस्मा लिनु पर्यो भनिकन मैले मनमा अठोट गरिकन म त्यहाँ गएँ। अनि क्लासमा पनि बसेँ मैले है। तर पनि त्यहाँका एल्डर बाबुहरू, पुरानो पुरानो बाबु हुनुहुन्थ्यो, बडा एल्टर फुडुङ हुनुहुन्थ्यो, बडा रबर्ट मुखिया, अनि बडा एन्ड्रु प्रधान हुनुहुन्थ्यो, आनन्द सरको बाबुहरू। उहाँले चाहिँ हाम्रो घरको एकदमै स्ट्रिक्ट कठोरता जो धार्मिक कुराहरूमा भएको कारणले गर्दाखेरि उहाँहरूले भन्नुभयो, नानी तिमीले एकबार चाहिँ परिवारमा गएर आमालाई चाहिँ सोध्नुपर्छ है, यो बप्तिस्मा लिनु हामी यसरी नसोधिकन चाहिँ दिँदैनौँ भनिकन भन्नुभयो है। अनि आज्ञा एकबार माग्नु भनेर भन्नुभयो। मैले भने होइन बडा, मलाई त त्यहाँ सोध्यो भने त एकदमै उनीहरूले दिँदैन, रोक्छ, अनि मलाई चाहिँ लिनु मन छ, जस्तै आए तापनि म सामना गर्छु, म चाहिँ लिन्छै लिन्छु, तर म उहाँहरूलाई सोध्दिनँ भनिकन मैले भने बडाहरूलाई है। अनि एकछिन त बडाहरू पनि चुपचाप रहनुभयो, होइन एक बार त सोधेको राम्रै हुन्छ भनेर, किनभने हाम्रो वरिपरि घर छ नि है, नायर बडाको घर, फुडोङ बडाको घर, रबर्ट बडा मुखियाको घर, अनि हाम्रो घर रेमन फुडोङको घर, त्यहाँ लाइनै छ। अन्त यस प्रकारले सोध्नु एकपल्ट चाहिँ भन्दा मैले भने हुन्छ बडा, जस्तै कुरा आए त म सामना गर्छु, म सोध्दिनँ, म लिन्छु भनेर भन्दाखेरि उहाँहरूले मेरो नाम पनि लेखिदिनु भयो। अनि मेरो पहिला नाम है, अब हिन्दू नाम थियो, मेरो नाम गोमा थियो। अनि प्रभुका महान दासहरूले, ब्रदर बक्सिङहरू त्यति बेला आउनुभएको थियो, brother Dasan, brother CD Benjamin, JT Benjamin है, मार्टिन भाइजीहरू, थुप्रो भाइजीहरू थियो त्यति बेला हो। 13-14 जना भाइजीहरू लाइनै सेतो लुगा लाएर त्यहाँ लाइनमा बसिरहेको थियो है। त्यति रमाइलो त्यो समयमा त्यस्ता दासहरू थिए। अनि उहाँहरूले मेरो नाम पनि गोमादेखि रुथ चेन्ज गरिदिनु भयो र अहिले मेरो नाम रुथ भनिकन पुकार्दछन् है। यस प्रकारले अनि आज मैले यस प्रकारले नाम दिएँ। अनि 1976 साल डिसेम्बर महिनामा त्यो 24 तारिक हुनसक्छ हामीलाई बप्तिस्मा दिनुभयो हो। अनि सबै भाइ बक्सिङले त्यो दिन वचन दिएर हामीले बप्तिस्मा ल्याउँ। हाम्रो ग्रुपमा अरूको त मलाई थाहा छैन, नामचर थियो, अनि म थिएँ, एउटा निलु दिदी एल्सदाईको थियो, त्यति चाहिँ मलाई थाहा छ। हामीले लियौँ है। लिने बित्तिकै अन्त भाइ भक्त सिंहले हामीलाई बप्तिस्माको बादमा प्रतिज्ञा कार्ड दिनुभयो है। अन्त त्यति बेला जब मैले बप्तिस्मा लिइसकेर बाहिर निस्केँ, अरूले त के अनुभव पायो थाहा छैन, तर मैले चाहिँ यति भयङ्कर क्या त्यो उद्धारको आनन्द मात्रै होइन, बप्तिस्मा लिएपछि आज्ञा पालन गर्दा चाहिँ यति खुसी र रमाहट भएको है, माथि माथि उठेको यस्तो मैले चाहिँ अनुभव गरेँ। अनि यस प्रकारले अनि त्यति बेलाको समयमा त्यो बप्तिस्माको ट्याङ्क चाहिँ तल बाटोको छेउमा थियो, सबले बाटोको मान्छेहरूले पनि हेर्नु आउँथे हो। त्यस कारणले गर्दा मान्छे थोरै भएको कारणले गर्दा त्यो समयमा 76-75 सालमा बाहिरको मान्छेहरू पनि ती सिँढीको बाटोको छेउमा त्यो ट्याङ्की भएको कारण सब आउँथे। अनि मैले लिँदा पनि मेरो कति गाउँको हो जवानहरूले देखेको रहेछ मैले बप्तिस्मा लिएको, हिन्दू कति मान्छेहरूले है। अनि सबै उनीहरूले सबै नोट गरिरहेको थियो हो। त्यस कारणले गर्दाखेरि मलाई त परवाह छैन, प्रभुको आज्ञा पालन गर्नुमा चाहिँ कति ठुलो आशिष छ भन्ने कुरो मैले बुझेँ अनि मैले लिएँ। अनि मलाई भाइ भक्त सिंहले प्रतिज्ञा दिनुभएको थियो त्यो समयमा, इब्रानी 13:6 पद, हिब्रू 13:6 है, त्यो चाहिँ खोलेर म पढ्छु है। ल पढिदिनु भने पढिदिनुहोस्, हिब्रू 13:6।
यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन।
हजुर,
मान्छेले मलाई के भन्न सक्छ र?
डराउने छैन। यो प्रतिज्ञा मैले पाएको है। भाइ भक्त सिंहले हामीलाई यो प्रतिज्ञा एक एकजनालाई दिनुभयो। यो चाहिँ लाइफ लङको लागि प्रतिज्ञा हो, यो कहिले पनि नबिर्सिनु। जब जब सङ्कट क्लेश आउँछ, विरोध आउँछ, हर प्रकारको परिस्थिति घटी कमी आउँछ, यो प्रतिज्ञा दाबी गर्नु भनेर उहाँले भन्नुभयो है। अनि यति राम्रो प्रतिज्ञा मैले चाहिँ पाएँ हो। त्यस कारणले गर्दाखेरि प्रभु तिम्रो सहायक हुनुहुन्छ, तिमी नडराऊ, मान्छेले तिमीलाई के गर्न सक्छ भन्ने प्रतिज्ञा मैले पाएँ। त्यस कारण पाउने बित्तिकै है कति त्यो देख्ने मान्छेहरूले चाहिँ मैले बप्तिस्मा लिएको देख्ने बित्तिकै अझ पूर्ण भयो, यो चाहिँ पक्का पानीमा डुबेर अब क्रिस्चियन हो भनिकन सबै मेरो घरमा खबर पुऱ्याइदिएछन् है। अनि यस प्रकारले अब चाहिँ पक्का भएको, यो चाहिँ अब एकदम समाजमा यी चाहिँ अलग भएको छ भनिकन अझ मान्छेले, समाजको मान्छेले सबले उनीहरूले जानकारी पाए। अनि बाबा बेलुका अफिसबाट आउनु भएपछि उहाँलाई पनि खबर दिए। अनि सबै सनसनाट भयो त्यो घरमा है। अब यो त अब क्रिस्चियन भयो, पक्का क्रिस्चियन भयो, आजदेखि लु अब केही कुरामा पनि मिल्दैन भनिकन एकदम उनीहरू चाहिँ आक्रोश है। अनि त्यस कारणले मलाई चाहिँ एकदम के गर्नुलाई बाबाले भने, किन नसोधिकन यसरी गर्यो आफ्नो खुसीले, तर अब तिमीलाई फेरि पनि हामी आफ्नो उसमा मतमा ल्याउनु पर्छ भन्ने बाबाले मलाई भन्नुभयो। हो, मैले भने, म मेरो ज्यान जाओस्, मेरो गर्दन जाओस्, म अब बत्ती बाल्दिनँ, किनभने साँचो ज्योति चाहिँ प्रभु येशू मसीह पो रहेछ त, म जीवनको ज्योति उहाँले भन्नुभएको छ है। अनि त्यो ज्योति चाहिँ मेरो हृदयमा बलेको छ। अब यो बाहिर ज्योति बत्ती बालेर केही फाइदा पनि छैन, यो सबै व्यर्थ हो, अब म चाहिँ गर्दिनँ यो कुरा भनिकन मैले सिधै भनिदिएँ है। यसरी भन्दाखेरि त उहाँहरूले एकदम के गर्यो, मलाई त कुटुङ र मारुङ्ला जस्तो गरेर एकदम के गर्यो उहाँहरूले, मलाई चाहिँ चारैतिरबाट उनीहरूले छोपे है। अनि यस प्रकारले कसैले मलाई तान्ने, जकटा तान्ने, कसैले मलाई एकदम घोक्राउनु र मुन्टाउनु यसो गर्नु थाल्यो है। अनि मेरो अब कति खानदानहरू पुलिस लाइनमा छ, यो कुरा त एकदम प्रोटेस्ट यति माइनर हो, ऊ 18 वर्षको छैन, यस कारणले गर्दा उसको खुसीले गर्यो, तर ऊ सानो उमेर गर्यो, हामीले यसलाई फर्काउन सक्छौँ, के गर्न सक्छौँ भनिकन उनले मेरो भेना पनि एकदम सामनाखेरि त गाउँको मान्छेहरू पनि सबै उक्सियो। त्यस कारणले गर्दाखेरि आज चारैतिरबाट मलाई आक्रमण भयो। तर त्यो ब्याप्टिजमको प्रति पाएको कारणले चाहिँ मलाई के गति पनि छैन है, मलाई चिन्ता पनि छैन, जे गर्छ गर्ला, म पर्ला, म चाहिँ त्यो कुरोलाई चाहिँ म छोड्दै छोड्दिनँ भनिकन मैले यसरी अठोट गरेँ है। त्यस कारणले गर्दाखेरि अन्त म त्यस प्रकारले मेरो बाबाले के भन्नुभयो, सबै मान्छेहरू जम्मा गरे है, समाजको मान्छेहरू, वरिपरिको गाउँको मान्छेहरू जम्मा गरेर मलाई एकदम फकाएर भन्नुभयो, आज चाहिँ एउटा मिटिङ राखेको छ, तिमी चाहिँ यहाँ बस्नुपर्छ भने हो। अनि आज्ञा मान्नै पर्यो हो, यस कारणले गर्दाखेरि म बसेँ है। जब स्कुलबाट आएँ अनि त्यहाँ सबै मान्छेहरू जम्मा भइरहेको थियो, अनि मलाई बस्नु लगायो, अनि म बसेँ। अनि बाबाले भन्नुभयो, आज चाहिँ जे नै होस् तिमीले यत्रो समाजको अगाडि मलाई भन्नुभयो, मेरो नाक थामिदिनुको लागि, नाक राखिदिनुको लागि तिमीले बाहिरबाट चाहिँ तिमीले लगाइदेऊ, बाबाले भन्नुभयो। मैले भने त्यो भित्र जो छ त्यही प्रकट हुन्छ, अनि म चाहिँ त्यो गर्नु सक्दिनँ है। साँचो मैले शान्ति पाएको छु, ज्योतिले पाएको छु, उद्धार मैले पाएको छु, म पनि अब मलाई सरकार निश्चय छ, म अब डराउँदिनँ है। त्यस कारणले गर्दाखेरि आज परमेश्वर यति ठुलो मलाई हिम्मत दिनुभयो। अनि मैले भने म जलाउँदिनँ यो कुरो, मैले सबै अब त्यागिदिएको छु, मलाई जे गर्नुहोस्। अनि मैले बाबालाई भने, त्यो मान्छेले त्यो गुरामा पार्टी त्यो भजनको गुरामाहरू जगटा तान्दै है, त्यो मन्दिरको गर्दा मलाई लगेर तिमी नमान्ने, बाल्नै पर्ने मलाई त है यति डरलाग्दो प्रकारले उनीहरूले एट्याक गरे। अनि अहिले पनि थाहा छ त्यस्तो मेरो जिउमा हात लगाएको त्यो दिन चाहिँ है, धर्मी मान्छे हामीलाई सबै गाउँकोले पहिला मान्थे, तर त्यो दिनै मान्छे यति कठोर, यति विरोधी भए। अनि मलाई त बिर्साउँदैन, मेरो जुठो तानेर मेरो केसलाई तान्दै तान्दै दोरी जस्तो तानेर त्यहाँ बाल्नु भयो। अनि भने म मरे पनि बाल्दिनँ भनिकन मैले भने है, बरु मलाई खुकुरीले काट्नुहोस् बाबा, हो मर्नु तयार छु, मऱ्यो भने सिधै प्रभुकोमा म जान्छु मेरो आत्मा, तर म यो बाल्दिनँ भनिकन मैले बाबालाई पनि भने है। अनि त्यो सब मान्छेहरूले चाहिँ के गर्यो, रिसले तैँले हाम्रो धर्मलाई खिसी गर्ने, यस्तो तुच्छ ठान्ने, यो कहाँको क्रिस्चियन धर्म भएर यति यो माथि पुगेको भनिकन मेरो पछि यसरी उनीहरू गर्नु थाले है। तर मैले भने म बाल्दिनँ है, एक बाल्दैन, दुई बाल्दैन, तिन बाल्दैन भनेर बाबाले भन्नुभयो।
हजुर म बाल्दिनँ, सब तपाईँको आज्ञा म मान्छु, म तपाईँको कान्छी छोरी हो है, अरू 4जना दिदीहरू छन्, 2 दाजुभाइहरू छन्, तर म कान्छी छोरी हो जसलाई तपाईँले माया गर्नुहुन्छ, म सब आज्ञा मान्छु, तर यो कुरो चाहिँ परमेश्वरको वचनको विरोध भएको कारणले म बाल्दिनँ भनिकन भन्दाखेरि है फुत्त अब घरदेखि बाहिर निस्किनु भएको थियो, एकछिन हराएको थियो हो। त्यहाँदेखि त एकछिनमा त सन्नाटा छायो है, मान्छे यत्रो यत्रो आँखाले मलाई हेर्दै बसिरहेको थियो। अनि बाबाले एकैचोटि त्यो सिस्नु ल्याएको, मलाई त सिस्नु भन्ने त्यो थाहा थिएन, अन्त बाबामा बसेर पढ्दै थियौँ है। अनि त्यो सिस्नु ल्याएर गम्छा लपेटेर त्यहाँ राखेको थियो। अनि लास्ट भन्ने बाबाले, छोरी तिमी जे माग्छौ म दिन्छु, घरबार सुन चाँदी माग्छौ, पैसा रुपियाँ माग्छौ, जे पनि दिन्छु, तर आज चाहिँ मेरो नाम राख्नुलाई तिमीले यो बत्ती चाहिँ बालिदियो ठान्न भनेर भने। अनि मैले यो चाहिँ म गर्नु सक्दिनँ, अरू सब आज्ञा मान्छु, त्यो चाहिँ गर्दिनँ भन्दाखेरि बाबाले के गर्नुभयो, यत्रो बिटा सिस्नु बाँधेर ल्यायो, एउटा त्यहाँ बोलमा पानी पनि ल्यायो। अनि तिमी गर्दैनौ, आज गर्दैनौ, एक गर्दैनौ, दुई गर्दैनौ, तिन गर्दैनौ, हजुर, म गर्दिनँ भन्ने बित्तिकै मेरो बाबाले के गर्नु थाल्यो, जम जम मेरो है। त्यति बेला हामी मान्छे लगाउँथ्यौँ, जामाको मुनि पुरा पुरा हान्नु थाल्यो है, सम सम सिस्नुले हान्यो। अनि दुईवटा खुट्टामा पुरा हानेको हानेछ, कमसेकम पौने घन्टा त उसले हान्यो है। तर पानीमा डुबाइ हालेको छ, तर पनि मैले चाहिँ के अनुभव गरेँ भन्दा एउटा अलिकति पनि मलाई दुखेको सिस्नुले मेरो जीवनमा त्यो भएन, एक्सपिरियन्स अनुभव भएन। हेर्नुहोस् त हो। त्यस कारणले गर्दा म यिनीहरूले चाहिँ एक बार हान्दा नै यसले चाहिँ डरले है छोडिहाल्छ सोचेको थियो। तर मलाई त्यो दिन मलाई थाहा भयो कि प्रभु येशू मसीह चाहिँ जीवित परमेश्वर रहेछ। अनि अघि मैले बप्तिस्मामा पाएको प्रतिज्ञा मैले त्यो अनुभव गरेँ है, प्रभु तेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मान्छेले तँलाई के गर्नु सक्छ हो, मान्छेले मलाई गर्नु यहाँ गरिरहेको छ, तर मलाई अलिकति पनि त्यो पिटेकोले विचलित भएन, मलाई दुखेन, मलाई पोलेन। अनि मैले सङ्कटमा सहायता गर्ने परमेश्वर रहेछ, बेसहाराको सहारा रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव पाएँ है। त्यहाँदेखि मेरो हृदय प्रभु येशू मसीहप्रति यति के भयो, एकदम नजिक नजिक हुँदै गयो। अब प्रभुलाई कहीँ पनि छोड्दिनँ, यो प्रभुको लागि जस्तै दाम दिनु परे पनि भयो है। अनि पिट्नुसम्म मलाई पिट्यो। अनि बाबा सारा परिवारले मलाई भन्यो, आजदेखि तिमी हाम्रो परिवारदेखि बाइकट हो, तिमी हाम्रो घरको पनि हो, हाम्रो केही पनि अब तिम्रो हिस्सा बाँकी छ, अब यो घरमा पहिला पनि नहो, तिमी चाहिँ आउट भनेर मलाई भन्नुभयो हो। समाजको मान्छेले पनि भन्यो, यस्तो आमा बाउलाई रुवाउने बिराउने मान्छेलाई यो घरमा बस्न नदिनु भनिकन ती सब जम्मा हुने कमसेकम 40-45 जना मान्छेहरू जम्मा भएको थियो है त्यो मिटिङमा। उनीहरूले पनि त्यसै भन्यो, खबरदार यिनलाई अब यहाँ राख्लौ, नत्र भने तिमीलाई पानीबाट हामी आउट गर्छौँ, काटिदिन्छौँ भनेर भन्नु थाल्यो है। अनि बाबा पनि त्यो सब कुरोले गर्दा मलाई के भन्यो, आजदेखि तिमी चाहिँ यो घरमा पाइला नटेक्नु, यो घर तिम्रो होइन भनिकन उहाँले भन्नुभयो। यदि आज्ञा मान्छौ भने तिम्रो घर हो, होइन भने तिम्रो घर आजदेखि होइन भनिकन उहाँले भन्नुभयो है। त्यस प्रकारले मैले भने, अरू मैले केही खराब काम गरेको छैन, जीवित परमेश्वरको बाटोमा हिँड्दा तपाईँहरूले मलाई यसो गर्नुहुन्छ भने ठिकै छ है, परमेश्वरले मलाई छोड्दैन, उहाँ चाहिँ जीवित परमेश्वर छ भनिकन है यसै भनिदिएँ। अनि यस प्रकारले जब मैले बाबालाई रिप्लाई दिएँ, अनि मलाई यसरी उहाँहरूले घरबाट निकालिदिनु भयो। घरबाट निकालेर अब म कहाँ जाने, मेरो कोही त छैन, कोही अब त्यहाँ सन्तान पनि छैन, कोही छैन, वरिपरि किसिमको घरमा अहिले घसेटेर ल्याउँछ, म सिधै जान्छु, जहाँ प्रभुलाई ग्रहण गरेँ म त्यहीँ जान्छु है, उहाँले मलाई केही न केही सल्लाह दिनुहुन्छ भनिकन त्यो मङ्गलबारको दिन हो। अनि म सिधै एलसदाईमा है म गएँ, त्यस्तै कुटेको सबै दागै दाग लिएर म गएँ। अनि त्यहाँ जाँदा त धुमधाम एलसदाईमा चाहिँ प्रार्थना गर्दै रहेछ है।
त्यति बेलाको आमा बाबु कस्तो प्रार्थना गर्ने योद्धाहरू थिए हो, उहाँहरू आज प्रार्थनाको लागि कस्तो उहाँहरू मरिमेट्थे। अनि उहाँको प्रार्थनाले नै हामीले यसरी सहायता पाएको रहेछ नि त। अनि मेरो लागि कति प्रार्थना गरिदिँदै थियो उहाँहरूले है। म त्यहाँ आउँदा त मेरो नाम पनि भन्दै प्रार्थना गरेको मैले सुनेँ। अनि मलाई यति साह्रो खुसी लाग्यो, हो यिनीहरूले मेरो नाम लिएर पनि प्रार्थना गर्दैछ यहाँ भनिकन। त्यो कारणले पो मैले सहने शक्ति पाएको रहेछु। यत्रो सिस्नुले पनि मलाई नपोलेको त यो रहेछ भनिकन है। अनि कति यहाँ प्रेमी छ है, आफ्नो चिन्ता राख्ने रहेछ भनिकन मेरो मनमा झन् ठुलो हिम्मत भयो क्या। त्यस कारणले गर्दाखेरि आज यो प्रार्थनाको सहयोगले नै मैले सबै कुरो सहनुको लागि चाहिँ प्रभुले मलाई सहायता गर्नुभयो। अनि म घरबाट निकालिदिएँ। अनि म पनि खुसीसँग निस्केँ है। त्यस प्रकारले म निस्केँ घरबाट। अब कहीँ अब बस्नै नदिने भयो, खुट्टै नटेक्ने, तिमी अब मरेको बराबर हो हाम्रो लागि भन्नु थाले है। त्यस कारणले गर्दा म कहीँ गइनँ, सिधै प्रभुको घरमा गएँ। अनि सेवा सकेर है बडाहरूसँग मैले भेटेँ। अनि त्यति बेलाको बडाहरू कति आत्माको चिन्ता गर्ने, कति प्रेमी बडाहरू थिए। बडा फुडुङले है मलाई बोलाउनु भयो त्यहाँ। अनि एन्ड्रु बडा हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो उहाँ। अनि मलाई छेउमा बोलाउनु भयो, छोरी तिमी आज यति ठुलो जितेर आयौ भन्यो है। के जिते मलाई त थाहा छैन होइन, यो चाहिँ एउटा जित हो तिम्रो लागि है, एउटा भिक्ट्री हो भनिकन उहाँले भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि बडाहरू पनि बहुत खुसी हुनुभयो। बडा मेरो त यस्तो यस्तो भयो भन्दा केही छैन, तिमीले एउटा जितेको है, आज एउटा गेम जितेको, तिमी एउटा भिक्ट्री भयो है, खुसी हुनुपर्छ भनिकन उहाँले भन्नुभयो। हेर तिम्रो प्रतिज्ञा आज यसरी प्रभुले पुरा गर्नुभयो भनेर उहाँले पनि भन्नुभयो क्या। अनि फेरि त्यो प्रतिज्ञा पढेर उहाँले मलाई बुझाउनु भयो है। अझै त्यो प्रतिज्ञाले मलाई ठुलो हिम्मत दियो त्यो दिनमा। त्यस कारणले गर्दा प्रभुको प्रतिज्ञा भन्ने कुरो चाहिँ आज कति इम्पोर्टेन्ट रहेछ है। हामीले त अब कति नयाँ सालमा पनि उठाउँछौँ, त्यहाँ बाइबलको चेपमा हाल्छौँ, त जिन्दगीभरि त्यो कुरो फेरि हामी खोलेर पढ्दैनौँ है। तर त्यो प्रतिज्ञाहरू चाहिँ कति हामीलाई दुःख पर्दा, सङ्कटमा, क्लेशमा, हामीलाई है आपत्तिमा हामीलाई सहायता गर्ने रहेछ। त्यस कारण बडाले भन्नुभयो घर डेली यो प्रतिज्ञा पढ्नु है भनिकन उहाँहरूले भन्नुभयो मलाई। अनि प्रतिज्ञा दिँदा पनि भाइ भक्त सिंहले भन्नुभएको थियो, डेली you read है your promise भनेर भन्नुहुन्थ्यो हामीलाई। त्यस कारणले गर्दा सधैँ म चाहिँ मेरो मुखस्तै थियो त्यो त है, इब्रानी 13:6 पद भन्ने कुरा। अनि बडाहरूले पनि मलाई त्यहाँदेखि राखेर प्रार्थना गरिदिनु भयो है। अनि यस प्रकारले अब 1977 सालको कुरा हो यो चाहिँ, मेरो घरबाट निकालावास भएको, 76को अन्त डिसेम्बरमा बप्तिस्मा लिएको, अनि 77को फेब्रुअरी महिनामा चाहिँ पुरा रीतिले मलाई घरबाट निकालिदिए। अनि म घरबाट निस्केर एल्सदाईमा सङ्गतिमा म बस्न थालेको हो। 1977देखि चाहिँ है मलाई एल्सदाईमा राख्नुभयो। प्रभुका महान दासहरूले मेरो लागि प्रार्थना गरेर उहाँहरूले उहाँ प्रभुको घरमा बस्ने उहाँहरूले मलाई आज्ञा दिनुभयो। अनि त्यस प्रकारले म त्यहाँ बस्दै रहँदाखेरि है, अनि टाइम टाइममा प्रचारमा लानुहुन्थ्यो हामीलाई। अनि जब प्रचारमा गयो त्यहीँ मलाई मान्छेहरूले बाटोमा भेट्नेहरूले थुक्थ्यो है। एक सालभरि मलाई थुक्यो मेरो आफन्तहरूले, मेरो छिमेकीहरूले, गाउँलेहरूले, थुइया त क्रिस्चियन, तैँले धर्म लिएर आमा बाउलाई रुवाउँदै त्यस्तो धर्म गर्ने भनिकन मलाई एक सालभरि त्यो बाटोमा हिँड्दा मलाई थुक्थ्यो। प्रचारमा जाँदाखेरि यत्रो यत्रो ढुङ्गाले मेरो आफन्तहरू दोकाने बेच्थ्यो, दोकान बेच्थ्यो, ढुङ्गा हान्नु खोज्थ्यो, ढुङ्गा र मुढा गर्थ्यो मलाई चारैतिरबाट है। बाटोमा भेट्यो बाटोमै थुक्ने, प्रचारमा खडा हुँदा ढुङ्गाले हान्नु खोज्ने, यस प्रकारले मलाई चारैतिर यसरी सताउने। अनि म त अब स्टुडेन्ट लाइफ स्कुल, अब बडाहरूले भन्यो स्कुल चाहिँ कन्टिन्यू गर्नुपर्छ नानी भन्नुभयो है। कति प्रेमी बडाहरू, सब कुराको चिन्ता गर्ने, आत्माको पनि शरीरको पनि चिन्ता गर्ने त्यति बेलाका बाबुहरू बुजुर्ग दासहरू थिए। अनि अन्त मलाई फेरि पनि जबरजस्ती उहाँहरूले स्कुल पठायो है। म सेन्ट फिलोमिना स्कुल पढ्थेँ। मेरो साथीहरू धेरै अहिले विश्वासीहरू छन् होइन, कोही सिनोरा मुखियाहरू, पवित्रहरू मेरो साथी हो, एस्तरहरू है, सबै मेरो साथीहरू हुन्, क्लासमेटहरू। यसरी अलिक दिन जाँदा नजाँदा मेरो बाबाले त्यो स्कुलमा गएर पनि त्यहाँको मदरहरूलाई सिस्टरहरूलाई गएर भनिदिनु भयो है, अब त्यहाँ र हाम्रो त मिल्दैन रहेछ। अनि उहाँले भन्यो यस्तो आज्ञा नमान्ने उसले त हो यस प्रकारको एउटा बाटोमा हिँडेको छ, धर्ममा हिँडेको छ, हाम्रो कुरा मान्दैन भनिकन एकदम स्कुलमा गएर पनि उहाँले कम्प्लेन गर्दा त्यहाँदेखि त मलाई त स्कुलमा पनि हो एकदम टर्चर गर्नु थाल्यो है, एकदम हेरेसमेन्ट गर्नु थाल्यो सिस्टरहरूले। यस प्रकारले मलाई त त्यहाँदेखि त यति साह्रो अशान्ति हुनु थाल्यो। हुन त हाम्रो दानियल दिदीहरू पनि त्यतिखेर टिचर गर्थ्यो, त्यहीँ हुनुहुन्थ्यो, तर मलाई चाहिँ एकदम म अलग, म त्यो मास प्रेयरमा पनि जाँदिनँ थिएँ त्यहाँदेखि है, एकदम त्यो कुरामा म त्यहाँदेखि त्यो फेलोसिपबाट पनि अलग हुँदा चाहिँ स्कुलबाट मलाई धेरै नै सतावट आयो, पर्सिक्युसन भयो। अनि त्यस प्रकारले म त एकदमै त्यहाँदेखि स्कुल जानु सकिनँ, मैले छोडिदिएँ है। मैले बडाहरूलाई भने म सक्दिनँ है यस प्रकारले। अनि बाबाले बाटोमा भेटेपछि कति डरलाग्दो प्रकारले सराप्दै यसरी थुक्दै ल्याउँथ्यो यस प्रकारले। अनि मैले भने अबदेखि म यो स्कुल कम्प्लिट गर्दिनँ भनिकन मैले छोडिदिएँ। अनि यस प्रकारले म सङ्गतिमै बस्थेँ। यसरी बस्दा रहँदा मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई सङ्गतिको लागि टाढो काहीँ मेरो परिवारदेखि मेरो आफन्तहरूदेखि मलाई काहीँ टाढो मलाई सङ्गतिमा राखिदिनुहोस्, जहाँ मैले धेरै आत्मिक कुराहरू सिक्न सकौँ भनेर मैले प्रार्थना प्रभुसँग यति नै गरेँ है। सधैँ मैले यो प्रार्थना गर्थेँ, टाढो मलाई पठाइदिनुहोस्। यसकारण साँच्ची नै प्रभुले मेरो प्रार्थना सुन्नुभयो। अनि एक दिन मलाई एल्डर बडा फुडोङले बोलाउनु भयो अफिसमा। अनि एकदम आदर्शन भाइजीले सङ्गतिको लागि एकदम चाहना भएको छ। अनि प्रार्थना गरिरहेको थियौँ हामी एल्डरहरू मिलेर। अनि तिमीलाई उहाँ पठाउने एकदम हामीलाई बोझ भएको छ, प्रार्थना गर्नु ल तिमीले भन्नुभयो। अन्त म कति खुसी लाग्यो क्या, अहमदाबाद भन्ने कहाँ हो के हो मलाई थाहा छैन है, तर बडाहरूले त्यसो भनेपछि त प्रभुलाई मैले धन्यवाद चढाएँ, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुभयो हो, जहाँ होस् जे होस् अब म जान्छु सङ्गतिको लागि भनिकन, हुन्छ बडा मेरो लागि प्रार्थना गरिदिनुहोस् भने। अनि है म त्यो कन्भोकेसनको 1979को कन्भोकेसन सकेर म तयार भएँ। अनि भाइजीहरूको ग्रुप, ठुलो ग्रुप आएको थियो, बडी पनि आएको थियो, अमृता है, ग्रुपसँग मलाई भाइजीसँग परिवारसँग उहाँ गुजरात अहमदाबादमा पठाउनु भयो। त्यस प्रकारले अब हुन त त्यो अर्कै देश, अर्कै जाति, अर्कै भाषा रहेछ, म त होइन थाहा पनि थिएन। तर पनि यति ठुलो प्रब्लम जहाँ पनि एउटै भयो। त्यो समयको सङ्गति कति आत्मिक थियो। अनि त्यहाँको भाइले मलाई बहुत छोरी माया गर्नुहुन्थ्यो, बेटी भन्थ्यो है। अनि सबै मलाई माया गरे। अनि म 3 साल लाजर सेन भाइ परिवारसँग अहमदाबाद बेरसेबा परिवारमा मैले सङ्गति गर्ने म पाएँ है। अनि मैले त्यहाँ प्रार्थना गरेँ, प्रभु अब तपाईँको मेरो के छ भनिकन मैले प्रार्थना गरेँ, मैले के गर्नुपर्ने हो भनिकन सधैँ मलाई तपाईँले आफ्नो प्रतिज्ञा मलाई बोल्नुहोस्, मलाई बताउनुहोस् भने है। अनि यसरी प्रार्थना गरेँ मैले। अनि त्यो सालको वाच नाइट लास्ट नयाँ सालको सेवा थियो। अनि त्यति बेला है अब मैले भने आज चाहिँ तपाईँ मलाई केही न केही डिसाइड गरिदिनुहोस्, सेवा गर्नुपर्ने हो कि पार्ट टाइम केही काम गर्नुपर्ने हो कि के गर्नुपर्ने हो प्रभु भन्दा है प्रभुले मलाई एउटा प्रतिज्ञा दिनुभयो है। अनि प्रतिज्ञा दिनुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि दोस्रा इतिहास 29 अध्यायको 11 पद दिनुभएको थियो है। त्यो प्रतिज्ञा चाहिँ म खोलेर पढ्छु, तपाईँहरूले पढिदिनु सक्नुहुन्छ, कसैले पढिदिनुहुन्छ भने पढिदिनुहोस्। त्यो प्रतिज्ञा मैले पाएँ। दोस्रा इतिहास 29 अध्यायको 11 पद। मेरो हिन्दीमा छ, म पढ्छु। हे मेरा बेटा ढिलाइ नकरो, देखो यहोवा ने अपने सन्मुख खड़े रहने और अपने सेवा टहल करने और अपने टहलुए और धूप जलाने का काम करने के लिए तुम्ही को चुन लिया है। यो प्रतिज्ञा चाहिँ प्रभुले मलाई त्यो प्रार्थना गरेर माग्दाखेरि त्यो सालको प्रतिज्ञा यसरी दिनुभयो। अन्त मैले सेवाहरू सक्यो सबैले। अन्त भाइजीले है एक एकलाई बोलाउँदै प्रतिज्ञा सोध्यो। अनि भाइजीले भन्यो बेटी तुमको क्या मिला प्रतिज्ञा देखाऊ भन्यो है। अनि छेउमा गएर मैले लाजर भाइजीलाई देखाएँ।
अन्त भाइजीले पढ्नुभयो, अन्त बहुत खुसी भयो, हाँस्यो भाइजी है। बेटी तिमीलाई त प्रभुले बोलाए भनेर भाइजीले भन्नुभयो। बाफ्रे, अन्त म त कति छै परेँ, म जस्तो मान्छेलाई प्रभुले सेवामा बोलाएको हो, त्यस कारण म के गर्नु सक्छु प्रभुको सेवा भनेर भन्दा तुमको प्रभुको सेवा करना प्रभुले बुलाए है, बुलाहटका वचन है भनिकन अरू त्यहाँ भाइजी सोलोमन भाइजी एल्डरहरू थियो, रबर्ट जोनिजा भाइजीहरू थियो, सबै मिलेर उहाँहरू खुसी भए। अनि मलाई उहाँले मेरो लागि सेवाको लागि अर्पण गरिकन त्यहीँ नै मैले प्रार्थना गरेँ। भाइजीहरूले पनि प्रार्थना गर्नुभयो, मेरो जीवन प्रभुको सेवाको लागि मैले यसरी सुम्पेँ है। त्यस प्रकारले कति ठुलो आनन्द झन् मेरो जीवनमा बढ्यो। म जस्तो मान्छेलाई प्रभुले उसको सेवा गर्नु बोलाएको रहेछ भनिकन मैले त्यहाँदेखि हिम्मत बाँधेँ है। अनि म प्रभुको घरमा 3 साल भाइजीहरूसँग बस्दा उहाँले आफ्नो छोरी जस्तो गरेर मलाई जहाँ जान्छ त्यहाँ लानुहुन्थ्यो। उहाँको परिवारसँग हनोक सेनहरू सानो सानो बालकहरू थियो है। यसरी हामी मिलेर पारिवारिक सेवा गर्थ्यौँ। यसो गर्दा गर्दै अनि म 3 साल त्यहाँ बिताएर धेरै आत्मिक सङ्गतिहरू, आत्मिक डिसिप्लिनहरू भन्ने कुरा चाहिँ मैले त्यहीँ गएर सिकेँ, कस्तो डिसिप्लिन त्यहाँ है। त्यस कारणले गर्दा अनि जो त्यो पाएको आत्मिक डिसिप्लिनहरू अहिलेसम्म पनि हामी चाहिँ त्यही मेन्टेन गर्छौँ, त्यसमा कोही अघि बढिँदैन, घटी कमी छैन होइन। त्यसको लागि जस्तै दिनु परोस्, प्रभुको सच्चाइ, प्रभुको नमुना, आत्मिक डिसिप्लिन चाहिँ हामी चाहिँ बनाएर राखेका छौँ है। त्यस कारणले गर्दा यहाँ तक प्रभुले हामीलाई सहायता गर्नुभएको छ। अनि मलाई उहाँ भाइ बडाहरूले फेरि एल्सदाईमा बोलाउनु भयो, अनि भाइजीहरू फेरि मलाई 84मा मलाई पुऱ्याउन आउनुभयो। यस प्रकारले अनि बडाहरूले भन्नुभयो अब यहीँ यहाँ धेरै सेवा गर्नु खाँचो छ, अब यहाँ बसेर हाम्रो छोरीले सेवा गर्छ भनेर सेन भाइजीलाई पनि भन्नुभयो। अनि त्यो सालदेखि म एल्सदाईमा बसेँ। अनि त्यहाँबाट धेरै मण्डलीहरूमा हामीलाई पठाउनु भयो बडाले। मङ्पुमा गएर बसेँ म 2 साल, मामरे जयगाउँमा गएर बसेर सेवा गरेँ है सुमित्रा बडीहरूसँग। अनि मङ्पुमा नर्मदा बडी, आसमती बडीहरूसँग बसेर सेवा गरेँ। अनि यस प्रकारले मलाई धेरै जग्गाहरूमा बडाले धरानमा पनि गरेँ, तरहरामा पनि म बेजर्नी बडीसँग बसेँ, यसरी सेवा गरेको होइन। त्यस कारणले गर्दा जग्गा जग्गा गएर सेवा गर्ने मौका पनि पाएँ। त्यस पश्चात अनि हामीलाई सबै फुल टाइम वर्कर सेवा गर्नेहरूलाई उहाँ बडाहरूले 1 महिना क्याम्पेन हामीलाई प्रचारमा पनि पठाउनु भयो। हामी यसरी प्रचारमा गयौँ। अनि यसरी बडाहरूले हामी सेवा गर्नेलाई मात्रै अलग्गै स्पेसल हामीलाई केयर गरिकन 1 महिना क्याम्पेन गऱ्यौँ। धेरै आशिष हामीले पायौँ। खुट्टाले हिँडेर है, हेभरसेक बोकेर हामीले एकदम यसरी प्रचारमा गएको, आफै पकाउँदै खाँदै यस प्रकारले हामीले सेवा गर्थ्यौँ। अनि त्यो समयमा यति आनन्द, यति खुसी, अझ झन् हामी सेवामा अब निस्केको भनेपछि त एक प्रकारको भित्र शक्ति प्रभुले दिनुभयो। खुट्टाले हिँडेर है, हेभरसेक बोकेर पुरा पुरा गोस्पल। त्यति बेला हाम्रो अगुवा गर्ने चाहिँ पिटरसँग अग्गु हुनुहुन्थ्यो, कडा एकदम प्रचारको लागि। अनि उहाँले हामीलाई यसरी गाइड गर्दै 1 महिना हामीले क्याम्पेन गरेर फर्क्यौँ। त्यस पश्चात फेरि पनि के भयो, एल्सदाईमा फर्केर आएपछि जाने कि बडाहरूले है एक दिन मलाई बोलाउनु भयो अफिसमा। त्यहाँ एल्डर बडाहरू हुनुहुन्थ्यो। अनि मलाई भन्नुभयो, नानी छोरी अब तिमीले प्रार्थना गर्नु, हेर तिमीहरू अब प्रभुको बुलाहट पाएर सेवामा निस्केको हो, अब जग्गा जग्गामा प्रभुको मण्डलीहरू बढ्दै जाँदैछ, कामहरू हुँदैछ, त्यहाँ दिदीबहिनीको सेवा गर्नेको जरुरत छ, सन्डे स्कुल गर्नेको जरुरत छ हो। यस कारणले गर्दाखेरि आज अब हामीलाई चाहिँ यस्तो अगुवाई भएको छ कि एउटा परिवार बनाएर प्रभुको सेवा गर्नु, परिवार परिवार माग्दैछ जग्गा जग्गा मण्डलीमा। यसकारण अब तिम्रो लागि पनि हामीले प्रार्थना गर्दैछौँ, तिमीले पनि प्रार्थना गर्नु, एउटा परिवार भइकन सेवा गर्नुमा चाहिँ अझै आशिष हुन्छ भनेर पुडुङ बडाले, एन्ड्रु बडाले मलाई भन्नुभयो है। अनि मलाई अफिसमा बोलाएर यसरी भन्नुभयो, प्रार्थना गर्नु है भनिकन भन्नुभयो। अब बिहा शादी गर्नुपर्छ, यसकारण सेवा गर्नेहरू कम्ती छ, यसकारण परिवार परिवार मागेको कारणले अब हामीले चाहिँ कमसेकम 6 महिना भयो हामीले प्रार्थना गरेको भनिकन मलाई भन्नुभयो। अनि हुन्छ बडा प्रार्थना गरिदिनुहोस् प्रभु केही छ भनिकन होइन मैले पनि भने। अनि हामीलाई अब फुकै एक्लै त्यति बेला सेवा गर्नुमा कस्तो दोष जान्छ है, त्यो त सोचेको पनि छैन। अचानक प्रभुको दासले भन्दाखेरि त्यहाँदेखि प्रार्थना गर्न थाले है, प्रार्थना गर्दै गर्दै धेरै वचन माग्नु है, वचन चाहिँ पाउनुपर्छ भनेर भन्नुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि मैले प्रभुसँग धेरै समय प्रार्थना गरेँ, बडीहरूसँग पनि बसेर प्रार्थना गर्थ्यौँ हामी है। त्यति बेला मेरी बडीहरू, स्टाफ बडीहरू, ओङजामित बडीहरू कति प्रेमी आत्मिकी आमाहरू थिए। उहाँहरूले दिल खोलेर सबै तिमीहरूको के के को पिर मर्काहरू समस्याहरू छ भन, राख, प्रार्थना गर हामीसँग भन्नुहुन्थ्यो। अनि यसरी प्रार्थना गरेँ है, उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। अनि त्यो समयमा मैले प्रभुसँग प्रार्थना गर्दा गर्दा प्रभुले मलाई धेरै समयको बादमा प्रभुले वचन दिनुभयो। त्यो वचन चाहिँ के थियो भन्दा इब्रानीको किताब 13 अध्यायको 7 पद दिनुभयो। त्यस म आफै पढ्छु। जो तिमीहरू तुम्हारे अगुवा है और जिन्होंने तुम्हें परमेश्वर का वचन सुनाया उनका स्मरण करो, ध्यान से उनके चाल चलन का अंत देखकर उनके विश्वास का अनुसरण करो भनिकन यो वचन मलाई भयो। अनि त्यही वचनको 17 पदमा फेरि पनि भन्नुभयो, अपने अगुवाओं को मानो और उसके अधीन रहो भनिकन यो वचन मलाई प्रभुले दिनुभयो 17 पद। अनि यो वचन पाएपछि है मैले फेरि बडाहरूकोमा, बडाले एक दिन बोलाउनु भयो अफिसमा। अन्त धेरै समयको बादमा, कति महिनाको बादमा अन्त त्यो वचन के पायौ तिमीले भन्यो। अन्त यही वचन मैले देखाइदिएँ। प्रभु यसरी बोल्नुहुन्छ थाहा छ, यसरी प्रभुलाई वचन माग्दा प्रभुले दिनुहुन्छ भनेर उहाँले मलाई है कस्तो आफ्नो छोरी जस्तो प्रेमी बडाहरू थिए, माया गर्थे है, साथ साथमा राखेर अगुवा गर्थे उहाँहरूले। अनि यसरी उहाँ बडाहरूले भन्नुभयो हो यो चाहिँ प्रभुपट्टिबाट हो भनिकन बडाहरूले भन्नुभयो। अनि हामीलाई एकदम शान्ति छ यो विषयमा। अनि आज तिमीहरू सेवा गर्ने चाहिँ सेवा गर्नेहरूसँग नै बिहा शादी पनि हुनुपर्छ, बाहिरकोहरूसँग गऱ्यो भने मिल्दैन। अनि सेवै गर्ने सेवकहरू हुनुपर्छ, अनि चाहिँ एकदम जुवा मिल्छ भनेर बडाले भन्नुभयो है। मलाई त को हो के हो केही थाहा छैन, यति वचन पाएर मैले देखाइदिएँ। अनि बडाले धेरै समयको बादमा बोलाएर फेरि भन्नुभयो, हामीलाई एकदम कन्फर्म भएको छ, अनि तपाईँको लागि जीवन साथी प्रभुको सेवक चाहिँ है फल्ना फल्ना ब्रदर राजमान राई हो भनेर बडाले भन्नु, प्रार्थना गर्नु है भन्नुभयो है। यस प्रकारले अनि अन्त यस प्रकारले मैले पनि प्रार्थना गरेँ। अनि बडा प्रभुले यो वचन दिएपछि चाहिँ मलाई पनि एकदम भित्र शान्ति भयो है। अनि यस प्रकारले बडाहरूले नै, हामी त अब माया गरागर देखाएर देखेको पनि होइन, कहाँ प्रभुको सेवक त शिलोङमा थियो त्यति बेला, उहाँ सेवा गर्नु हुँदै थियो है। यसरी अनि म चाहिँ एल्सदाईमा थिएँ। यसरी उहाँहरूले हाम्रो बिहा शादीको के भन्छ तारिकहरू तोकिदिनु भयो। 1989 जुलाई 8 तारिक भनिकन उहाँहरूले तोकिदिनु भयो है। अब मेरो परिवारहरू त सबै प्रभु नपाएकोहरू छ। अनि यस प्रकारले तारिकहरू तोकिदिनु। अनि बडाले सबै कार्ड छापेर सबै मेरो अन्य जाति घराना परिवारलाई सबैलाई बोलाएर उहाँले यस्तो प्रेमसहित उहाँले निमन्त्रणा दिनुभएको रहेछ। मलाई त केही थाहा छैन, किनभने हाम्रो छिमेकी हो, वरिपरि नै हो। अनि है यस्तो विरोधीहरू सब परिवारलाई पनि दिनुभएको रहेछ। यसरी दिएपछि है अनि त्यो तारिक तोकेपछि मैले चाहिँ यही प्रार्थना गरेँ, प्रभु यो तपाईँको इच्छा अनुसार हो भने मेरो सारा मलाई विरोध गर्ने त्यो गाउँलेहरू चाहिँ यो सेवामा चाहिँ हाजिर हुनुपर्छ यो बिहा शादीमा। मेरो आमा बाबुहरू मलाई सताउने विरोध गर्नेहरू पनि उहाँहरू चाहिँ आएको हुनुपर्छ भनिकन मैले प्रार्थना गरेको थिएँ। अब त्यो जुलाई महिना भयङ्कर पानी पर्ने समय यति राम्रो घाम दिनुभयो। अनि त्यो मेरो सारा सताउने परिवारहरू गाउँलेहरू छिमेकी जसले मलाई कुटे, सिस्नु पानी लगाए, मलाई बाँधेर पिटे, उनीहरू त झन् सबै आएर अगाडि सेवामा बसे है। अनि त्यो दिन चाहिँ मेरो ठुलो हृदयमा एउटा खुसीको आँसु बगेर गयो है। यस कारण परमेश्वरको महान काम चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। यसकारण आज हाम्रो प्रभु चाहिँ कति महान हुनुहुन्छ, उहाँको प्लान हाम्रो जीवनमा यस प्रकारले कसरी पुरा भएको कुरा मैले अनुभव गरेँ है। यस प्रकारले सबै परिवारहरूले देखे, उनीहरू पनि खुसी भए होइन। यस प्रकारले अन्य जाति हिन्दू कठोर यस्तो भए तापनि उनीहरूले प्रभुको घरको प्रेम, प्रभुको घरको आज सब सङ्गति देखेर उनीहरूले पनि खुसी पाए। अनि यस प्रकारले अब त्यस पश्चात हामीलाई एउटा परिवारको नातामा गाभेर एल्सदाईका बाबुहरूले हात राखेर हाम्रो शिरमा, अनि उहाँहरूले हामीलाई अब मिनिस्ट्रीको लागि अब फिल्डमा अब बाहिर पठाउनु भयो। अच्छा हाम्रो फर्स्ट अब फिल्डमा निस्किने अब समय आयो। अहिले त आमा बाउको काखमा है मजाले एल्सदाईमा बस्दै हामी केही चिन्ता फिक्री थिएन। अब आफ्नो खुट्टामा उभिएर सेवा गर्नु भन्ने कुरा त एउटा कठिन कुरा हो होइन। यस प्रकारले अब उहाँहरूले हामीलाई बिदा दिएर एल्सदाईबाट शिलोङ स्यारोन प्रेयर हाउसमा है पठाउनु भयो हामीलाई। प्रार्थना गरिवरी बडाले अनि भन्नुभयो, तिमीहरू दुईजना चाहिँ एक मन हुनुपर्छ है, अनि जस्तै प्रकारको परिस्थिति आए तापनि तिमीहरूले सामना गरेर विजयी हुन्छौ। दुईजना चाहिँ एक हुनु, जस्तै परिस्थिति आओस् घबराउनु हुन्न, घुँडा टेकेर प्रार्थना गर्नु, होल नाइट बस्नु, फास्टिङ प्रेयर बस्नु, तिमीहरू जुवा चाहिँ मिलेर गऱ्यो भने शैतान चाहिँ हार खान्छ भनेर बडाले हामीलाई यसरी हात राखेर प्रार्थना गरेर त्यो एल्डर बाबुहरूले त्यो समयमा यसरी हामीलाई कति उत्साह प्रेरणा दिएर सेवकाईको लागि अनि उहाँहरूले बिदा दिएर हामीलाई शिलोङ फर्स्ट हाम्रो मिनिस्ट्री परिवारसहित उहाँले पठाउनु भयो। त्यस प्रकारले प्रभुको दास त पहिल्यै नै त्यहाँ सेवा गर्नुहुँदै थियो। यस प्रकारले अब हामी जोडी भएर अब त्यहाँ सेवा गर्न थाल्यौँ है। अब त्यो त खसियाको देश हो, अर्कै देश हो होइन। त्यति बेला त्यो अहिलेको सेवा घर पनि थिएन, सानो एउटा काठको जो सेवा घर थियो। अनि हामी त्यहाँ सेवा गर्नु सुरु गऱ्यौँ। बिहान बेलुका सबै विश्वासीलाई बोलाएर फ्यामिली प्रेयर गर्थ्यौँ। कति अनपढाहरू थिए, पढ्नु सिकाउनु थाल्यो। त्यहाँदेखि त प्रभुको दासले ब्ल्याक बोर्ड बनाएर चकहरू ल्याएर है, त्यहाँदेखि त बाइबलै पढ्नु जान्दैन, अन्त बाइबल पढ्नु सकेन भने त कहाँ प्रभुको वचन बुझ्ने, हुँदैन यस्तो पाराले भनेर प्रभुको दासले ब्ल्याक बोर्ड बनाएर लेख्नु थाल्यो, पढाउनु थाल्यो, बाइबल राखी राखी अब स्पेलिङहरू गराउँदै। यसो गर्दाखेरि त्यहाँका विश्वासीहरू यति खुसी भए, आनन्दित भए पढ्नु सिकाएर त है। अनपढ मान्छेहरू त दिदीबहिनीहरू त बाइबल पढ्नु थालेर त बाइबल किनेर आँखा नदेख्ने पनि चस्मा बनाएर है, त्यहाँदेखि त सेवा गर्नु कस्तो जोस र उत्साह लिन थाले। अनि पछि होइन उनीहरूले नै त्यहाँ मैले सिस्टर ग्यादरिङ चलाउँदा चलाउँदा मिलेर उनीहरूलाई पनि भार दिन्थेँ। अनि यसो गर्दाखेरि उनीहरू पनि खुसीसँग प्रभुको सेवा पढ्नु सकेपछि त उनीहरूले पनि हामीलाई धेरै सहायता गर्ने भए। यस्तो प्रकारले शिलोङमा हामीले सहायता सेवा गऱ्यौँ। अनि हामी पुरा पुरा गोस्पल किताबहरू झोला झोला लिएर दुईजना हामी बिहानै फ्यामिली प्रेयर सकेर हामी यसरी बुढाबुढी मिलेर हामी किताब बेच्नु जान्थ्यौँ। पर्सनल कन्ट्याक्ट दिनभरिभरि हामी यसरी किताब बेच्थ्यौँ बाहिर गएर है। अनि यसरी शिलोङमा एक साल जति हामी सेवा गरेपछि फेरि प्रभुको दासहरूले नागाल्यान्डको लागि प्रार्थना गर्नुभयो। अनि नागाल्यान्डमा हामीलाई 1990 सालमा हो हामीलाई त्यहाँको नयाँ सालको वाच नाइट सेवा गर्दै डिमापुरमा पठाउनु भयो। यस प्रकारले नागाल्यान्ड 90 सालमा हामी इन्ट्री गऱ्यौँ। अनि त्यहाँ डिमापुरमा वाच नाइट सेवा गरिवरी त्यहाँदेखि पश्चात हामी जुनेबोटो भन्ने ठाउँमा नागाल्यान्डको धेरै अब मण्डलीहरू छन् त्यहाँ, अनि जुनेबोटोमा हामीलाई त्यहाँ सेवा गर्नको लागि पठाउनु भयो। यसरी हामी जुनेबोटोमा आयौँ है। त्यो त अब कहाँ त्यो एउटा जङ्गलको बाटो भएर जानुपर्ने है, भर्खर भर्खर त्यहाँ अब नागाहरू भर्खर उयो हुँदैछ, सिभिलाइज हुँदैछ, सब जङ्गलीहरू नै रहेछ है। यस्तो प्रकारले अब त्यस्तो जग्गामा हामी सेवा गर्न थाल्यौँ। अनि यसो गर्दा त्यहाँ भर्खर सेवा बनाउनुको लागि सुरु गरेका थिए होइन। गर्दा भनेपछि त्यहाँ कति कुरा हामी फास्टिङ सब जम्मा गरेपछि त्यो सेवा घर कम्प्लिट गरेर पनि हामी त्यहाँ डेडिकेसन गर्न सक्यौँ। प्रभुले त्यो जग्गामा धेरै आशिष दिनुभयो। अनि 2 सालसम्म हामी त्यहाँ बसेर सेवा गरेपछि हामी वरिपरि मण्डलीहरूमा अकुल्टोमा त्यहाँ हामी अलिक दिन बस्यौँ। त्यहाँदेखि मोकोकचुङमा हामीलाई बोलाउनु भयो। त्यहाँ खाँचो थियो प्रभुको सेवा गर्नको लागि। त्यहाँ भर्खर भर्खर काम सुरु भएको कारणले मोकोकचुङमा हामीलाई फेरि बडाहरूले त्यो जग्गाको लागि प्रार्थना गरेर पठाउनु भयो। अनि मोकोकचुङमा हामी आइपुग्यौँ 92मा। यस प्रकारले हामी त्यहाँ यहाँ आएपछि चाहिँ सानो भाडा घरमा आज सेवा गर्दै थियौँ। त्यसरी गर्दा रहँदा प्रभुले हामीलाई है गोदमा आशिष पनि दिनुभयो छोरा। अनि यसरी हामी यहाँ आज 2 छोराहरू प्रभुले हामीलाई गोदमा आशिष दिनुभएको छ। अनि हामी 4 प्राणी मिलेर प्रभुको सेवा गर्दै यहाँ तक आइपुग्यौँ। अनि यस प्रकारले धेरै प्रकारको अब यहाँ अर्कै भाषा अर्कै जातिको बिचमा सेवा गर्नु धेरै कठिन छ है।
यहाँको भाषाहरू सिक्दै हामीले पनि बोल्दै यसरी हामीले उनीहरूलाई पनि प्रभुको वचनहरू सुनाउँदै। हुनु त अब यो सबै जग्गाहरू चाहिँ एउटा क्रिस्चियन देश हो, तर पनि उनीहरूले खास मुक्ति भन्ने कुरो चाहिँ अब बुझेका छैनन्। र हामी चाहिँ अब प्रभुले यहाँ राख्नुभएको छ, त्यस कारण हामी सबलाई उद्धारको कुरा हामी सबै नागा प्रभुका जनहरूलाई हामी बताउँछौँ है। कति पाएका छन् हाम्रो बिचमा पनि विभिन्न नागा जातिहरू है, बहिनीहरू प्रभुलाई पाएका छन्। अनि यस प्रकारले दुःख सुख यहाँ तक प्रभुले हामीलाई सेवा गर्दै आउनमा सहायता गर्नुभयो। पहिला यहाँ सानो सेवा गर्थ्यो अनि एउटा भाडामा थियो, त्यस पश्चात प्रभुले हामी प्रार्थना गर्दा गर्दा है अनि परमेश्वरले हामी समय आयो कि अब यहाँ यो भाडा घर पनि एउटा बेच्ने स्थितिमा पुग्यो। अनि हामीले प्रार्थना गरिरहेका थियौँ, अब के गर्ने कसो गर्ने। तर हामीलाई परमेश्वरले दुईजनालाई फेरि यही घरको लागि प्रतिज्ञा दिनुभयो, आफ्नो दासलाई पनि मलाई पनि। उहाँ अब नेपाल फाइबामा वासनायक सेवा गर्नु जाँदा उहाँले पाउनुभयो पहिलो इतिहास 28 अध्यायको 10 पद उहाँले पाउनुभयो। अनि म एल्सदाईमा बसेर टिपेको प्रतिज्ञा त्यही पहिला इतिहास 28 अध्यायको 20 पद मैले पाएँ है। कस्तो अचम्मको कुरा, प्रतिज्ञा पनि एउटै किताबबाट हो, पद मात्रै अलग अलग यसरी पायौँ। अनि एउटा परमेश्वरको ठुलो योजना रहेछ। एउटा सानो भाडा घरमा हामी त बस्दै 3वटा कमरामा सेवा गर्थ्यौँ। अनि समय आयो यो घर बेच्ने भन्ने थाल्यो। अनि है यस प्रकारले अब हामीलाई यो सबै पहिलो चान्स दिएको कारणले मालिकले अब हामीलाई किन्न भन्नु थाल्यो। तर अब हामी त एउटा होइन सानो एउटा मण्डली, यहाँ अब ठुल्ठुलो सर्भिस गर्नेहरू पनि छैनन् है। अनि यत्रो दाम तोकेको छ, कहाँबाट ल्याउने? तर पनि हामीले भन्यौँ होइन, प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले प्रतिज्ञा गर्नुभयो उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ भनिकन हामीले मनमा अठोट गरिकन त्यहाँदेखि हामी फास्टिङ प्रेयर गर्न थाल्यौँ है, होल नाइट प्रार्थना गर्न थाल्यौँ। यसरी प्रभुले अचम्म प्रकारले परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ धेरै समयको बादमा फेरि पुरा गरिकन है, एकैचोटि नभए तापनि कति किस्ती गरिकन पनि यो बिल्डिङ चाहिँ एउटा पुरानो बिल्डिङ हो, हामीले गर्दै गरेको प्रभुले हामीलाई दिनुभयो। यसरी हामीले यो किनिकन आज प्रभुको सेवा गर्नको लागि प्रतिज्ञाद्वारा धेरै हामीलाई हिम्मत पायौँ। अनि अब यो माथि त अब हो पुरानो घर चुने, तर लुगाहरू सब भिज्ने त्यस्तो प्रकारको थियो। तर पनि अब हामीले प्रार्थना गऱ्यौँ, प्रभु यो यस्तो अवस्था छ, सहायता गर्नुहोस् होइन, अब माथि छाना ओढाउनु पर्छ होइन, नयाँ बनाउनु पर्ने हो कि हामीले प्रभुसँग प्रार्थना गऱ्यौँ होइन। एउटा गरिब मण्डली भए तापनि प्रभु चाहिँ कहिले पनि गरिब हुनुहुन्न रहेछ है। जसले प्रतिज्ञा दिनुभयो उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि धेरै समयको बादमा हामीले है यस्तो प्रकारले अचम्म प्रकारले अलि अलि अलिअलि गर्दै जम्मा गर्दै यसरी यो परमेश्वरको घर चाहिँ आज हामीलाई किन्नको लागि प्रभुले जो प्रतिज्ञा दिनुभएको थियो प्रभुले साँच्ची नै पुरा गर्नुभयो। पहिलो इतिहासको 28 अध्यायको 10 पद अनि 20 पद चाहिँ प्रभुले हाम्रो जीवनमा हाम्रो यसरी यो सेवा घरको दौरानमा पुरा गर्नुभयो। म पढ्दैछु। अब चौकस रह, यहोवा ने तुझे एक ऐसा भवन बनाने को चुन लिया है जो पवित्र स्थान ठहरेगा, यह बांध कर इस काम में लग जा भनेर यो चाहिँ प्रभुको दासले पाएको प्रतिज्ञा हो। अनि मेरो चाहिँ यही अध्यायको 20 पद, फिर दाऊद ने अपने पुत्र सुलेमान से कहा, हियाव बांध और दृढ़ होकर इस काम में लग जा, मत डर, तेरा मन कच्चा न हो, यहोवा परमेश्वर तेरा परमेश्वर है, वह तेरे संग रहेगा। जब तक ये भवन का जितना काम करना हो वह न हो चुके तब तक वह तुझे धोखा न देगा और न तुझे त्यागेगा। यो पद चाहिँ मैले पाएको हो है। त्यसकारण यो प्रतिज्ञा पाएपछि हामीले ठुलो साहस पायौँ, हिम्मत पायौँ। अनि यसको लागि अब हामीले कम्मर कस्नु पर्यो है। हामीले यस प्रकारले अलिअलि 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 गर्दै जम्मा गरेर है अझ हामीले अहिले चाहिँ माथिल्लो तलामा हामीले प्रभुको घर यहाँ सानो अब भए पनि छाना लगाएर है, सानो अब आधा इँटा आटा आधा इक्रा बेरा लगाएर आधा इँटा लगाएर गर्नु भनेको, तर परमेश्वरले होइन हामीलाई पुरा यो आरसीसी गर्नुको लागि नै प्रभुले सहायता गर्नुभयो। यसकारण प्रभुको विश्वासयोग्यता चाहिँ कति महान छ। उहाँले धोका दिनु भएन, उहाँले दिएको प्रतिज्ञालाई पुरा गर्नुभयो। यसकारण पहिलो थिस्लोनी 5 अध्यायको 24 पदमा यो पद कहिले पनि म बिर्सिँदिनँ कि जसले प्रतिज्ञा दिनुभयो त्यो चाहिँ हाम्रो जीवनमा कसरी प्रभुले पुरा गर्नुभयो होइन। 24 पद, पहिला थेसलोनी 5 अध्यायको 24 पद, तुम्हारे बुलाना वाला सच्चा है, वह ऐसा ही करेगा। जसले मलाई बोलाउनु भयो उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले यसरी पुरा गर्नुहुन्छ। अनि यो प्रतिज्ञा पुरा गर्नुभयो प्रभुले। अहिले हामीलाई होइन यो माथिल्लो तला बनाउन सहायता गर्नुभयो। जेने तेने हामीले बनायौँ अनि माथि तलामा अहिले हामीले सेवा गर्दैछौँ। अनि बाँकी अरू धेरै अरू कामहरू बाँकी रहेको छ, अझै बनाउनु पर्ने धेरै कुराहरू छन्, तर यहाँ तक प्रभुले सहायता गर्नुभयो। अनि अब यहाँबाट हामीले आसाममा, अरुणाचलमा, जग्गा जग्गामा अझै हामीले सेवा गर्दैछौँ है। आसाममा, अरुणाचलमा जग्गा जग्गा काम भएको छ र तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होइन। अब यो लकडाउनले कति हामी जान नसके तापनि अब प्रभुले फेरि हाम्रो लागि बाटो खोलिदिनु भएको छ। हामी यहाँ मात्रै होइनौँ, नागाल्यान्ड मात्रै, आसाममा, अरुणाचलमा, अरू जग्गा जग्गा हामी घुमी घुमी प्रभुको सुसमाचारको सेवा हामी गर्छौँ। अनि त्यहाँ पनि कति जग्गामा प्रभुको मण्डलीहरू स्थापित भए, कति जग्गामा हुनेवाला सम्भव छ होइन। यसकारण तपाईँहरूले हाम्रो मिनिस्ट्रीको लागि प्रार्थना गरिदिनुहोस्। दुई छोरो दिनुभएको छ, एउटा ठुलो छोरा चाहिँ एमएससी तक पढेर अहिले सानोतिनो एउटा खुट्टामा सानो उभिएको छ। सानो चाहिँ अहिले एमएससी गर्दैछ कोच बिहारमा, त्यहाँ सेवा सङ्गति गर्दै। यस प्रकारले सानो छोराको नाम चाहिँ रेहम राई हो, ठुलो छोराको नाम चाहिँ जोसिया रूपस राई। उहाँहरूको पनि मनमा चाहना छ प्रभुकै सेवा गर्ने, आमा बाउको सेवामा साथ दिने। कति उहाँहरू पनि होइन सेवाको लागि बोझ राखे तापनि अहिले समय पाएका छैनन्, तर जब जब छुट्टीमा आउँछन् हामीलाई साथ दिन्छन् है। उहाँहरू यहाँ आएको कारणले हामी पनि बाहिर गएर सेवा गर्न पाउँछौँ। यसरी यहाँ तक हामी आइपुगेका छौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको छ यहाँ तक। फर्दर मिनिस्ट्रीको लागि अझै तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होइन। प्रभुको आगमनको दिन तक हामी काम गरिरहेको हुन पाऊँ। प्रभुले हामीलाई सहायता गरेका हुन् र अब प्रभुले यो छोटो गवाहीमा आशिष दिएका हुन्। हुन त अब कति समय अगाडि डिस्टर्ब भएको कारणले अलिक लामो पनि भयो होला, तपाईँहरूले मलाई माफ गरिदिनुहोस्। र प्रभुले यो गवाहीमा धेरै आशिष दिएका हुन्। ल त जय मसीह।